यो 1958मा राजा महेन्द्रले एक महिना लामो चाहिँ नि सोभियत सङ्घको भ्रमण गर्नुभएको थियो। मैले चाहिँ महेन्द्रको चाहिँ नि कुटनीतिलाई एकदम प्रशंसा गर्न मन लाग्छ। यस्तो कस्तो चाहिँ नि कुटनीति अपनायो होला, साम्यवादी मुलुकहरूलाई मात्र सहयोग गर्ने राष्ट्रले पनि नेपाललाई त्यति बेला चाहिँ छ नि 5-7वटा म चिजहरू यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु। त्यति बेला सोभियत सङ्घले चाहिँ नि सहयोग गर्यो भनेर अमेरिका पनि रिसाएको थिएन, चाइना पनि रिसाएको थिएन, इन्डिया पनि रिसाएको थिएन, होइन? त्यही पोलिसीलाई ट्याक्क अहिले हामीले किन गर्न सक्दैनौँ?
नेपालले शान्ति क्षेत्रको प्रस्ताव राख्दाखेरि सोभियत युनियन पहिलो मुलुक थियो समर्थन गर्नेमा।
किन ब्यालेन्स गर्न नसकिएको होला?
त्यसमा चाहिँ म धेरै टिप्पणी गर्न चाहिनँ।
पहिलो पाइला अन्त्यहीन सम्भावनाहरूको बाटो हो भन्छन्। यहाँले चाहिँ कुन समयमा कुन पोइन्टमा म व्यवसायी नै बन्छु भनेर डिसिजन लिनुभयो?
91मा जब सोभियत सङ्घ विखण्डन भयो अनि 92मा मेरो औपचारिक शिक्षा पनि विश्वविद्यालयको सकियो। यहाँ पश्चिमी मुलुकमा उत्पादित सामग्रीहरू ल्याएर बेच्ने हो भनेदेखि ठुलो सम्भावना छ भन्ने मलाई लाग्यो। त्यसैलाई ग्र्याब गरेँ। एक्सिडेन्टली चाहिँ नि बिजनेसम्यान बनेको भन्दा पनि हुन्छ होला, होइन?
दैनिक जीवन नै कष्टकर भएको अवस्था थियो नि त। त्यो कुनै हाहाकारको अथवा असहजताको साँची कतिको भन्नु पर्यो?
कुनै कुनै लाइनहरू त आधी किलोमिटर 1 किलोमिटर लामा पनि हुन्थे। त्यो केमा लाइन बसेको छु भन्ने कुरा नि मान्छेलाई थाहै हुन्थेन। 10-15 मिनट लाइनमा बसिसकेपछि अनि अगाडिको मान्छेलाई सोध्ने के को लाइन हो भनेपछि ए यहाँ चाहिँ त चामल बेच्दो रहेछ भनेर त्यसरी पनि चाहिँ छ नि त्यो छोटो समय 88देखि 90सम्म 91सम्म जापानको 5-6वटा ब्रान्डहरू हामी रुसको लागि डिस्ट्रिब्युटरसिप थियो हाम्रो कम्पनी। त्यहाँबाट इम्पोर्ट भएर सामानहरू फिनल्यान्डसम्म आउँथ्यो सिपमा, अनि फिनल्यान्डबाट चाहिँ नि ट्रकमा हालेर चाहिँ मस्कोसम्म चाहिँ हामीले ल्याउँथ्यौँ र सामानहरू बिचमै गायब हुन्थ्यो, हराउँथ्यो, लुटिन्थे, होइन? हामीले हिन्दी फिल्ममा हेर्छौँ नि एक किसिमको गुन्डा राज जस्तो, होइन, हप्ता उठाउने भनेको जस्तो, होइन? त्यो मलाई आज भन्नलाई कुनै पनि सङ्कोच छैन।
यसलाई अब रस्ताबाट म पदमपुरतिर फर्काउन, त्यो राप्तीको भेल र छन्नु दाईको डुङ्गामा यहाँ र यहाँको बुवा सवार।
जुन दिन म पुगेको थिएँ त्यही दिन राति चाहिँ नि एकदम भयङ्कर ठुलो बाढी आयो राप्तीमा। एकजना छन्नु महतो भन्ने चाहिँ छ नि असाध्यै मैले पनि विश्वास गरेको, जस्तो सुकै कठिन अवस्थामा पनि तार्न सक्ने चाहिँ एकजना मान्छे छ, उसलाई गएर भन्नुहोस् भनेर भने उहाँ चाहिँ यङै हुनुहुन्थ्यो छन्नु दाई। अनि उहाँलाई भनेको ए यस्तो राप्ती त कति चाहिँ छ नि पौडेर त तारिन्छ, डुङ्गामा त नतार्ने कुरै छैन, ल हेर्नुहोस् तपाईँहरू तयार हुनुहुन्छ भन्नुभयो, होइन? अनि भनेपछि म त अब तयार नहुने कुरै भएन।
के मङ्गलमान साहु, गणेश साइकल पसल।
चितवनमा त्यति बेला उहाँको चाहिँ साइकल पसलबाट साइकल सिक्नेहरूको एउटा पुस्ता नै हुर्क्यो।
महाभारतमा चाहिँ यहाँलाई मनपर्ने पात्र को हो र किन मनपर्छ?
त्यहाँ चाहिँ 250 वर्ष पुरानो एउटा चाहिँ नि क्यासिनो रहेछ। क्यासिनोको ठ्याक्क अगाडिपट्टि चाहिँ नि दस्ताएभस्कीको चाहिँ नि एकदम अर्धकदको शालिग राखेको मैले देखेँ। बेसबाडेन भन्ने ठाउँ जर्मनीको, त्यहाँ चाहिँ रेगुलर त्यसको भिजिटर रहेछन् उनी र त्यहाँ जाँदा रहेछन् र सबै सर्वस्व सिद्ध्याएर फर्कँदा रहेछन्। अनि मलाई के लाग्यो भने नि ओहो एउटा महान जुवाडे राजा चाहिँ युधिष्ठिर थिए, सत्यवादी राजा युधिष्ठिर भन्छौँ, युधिष्ठिर पछि चाहिँ नि यति ठुलो सम्मान पाउने चाहिँ नि दस्ताएभस्की हुन् कि जस्तो मलाई लाग्यो, होइन?
अहिले एनआरएन को जुन अवस्था छ, त्यो जुन स्पिरिट यहाँहरूको थियो, जुन सोचका साथ आउनुभएको थियो, त्यसलाई एचिभ गर्ने हिसाबले यसलाई अगाडि बढाउने सम्भावना कतिको देख्नु भएको छ?
पार्टीको पोलिटिक्सहरू घुसेर, होइन, अनि त्यो चाहिँ नि अहिले चाहिँ नि अनफर्चुनेटली त्यो जुन उद्देश्य थियो त्यो उद्देश्यबाट चाहिँ नि विचलित भएको अवस्था म देख्छु, होइन?
अब यसको औचित्य चाहिँ अब सकियो भन्न सक्ने स्थिति छ?
होइन, औचित्य त झन् कसरी सकियो भन्न सकिला र त्यो पिटर थेलले चाहिँ नि के भनेको छ भने नि एउटामा लगानी गरेर सफल भएन भनेदेखि लगानी गर्न बन्द गर्न चाहिँ हुँदैन। अनि त्यहाँ भनेको छ क्या स्प्रे एन्ड प्रे, क्या छर रे अलिअलि पैसा अनि प्रार्थना गर यो मेरो पैसा नडुबोस् भनेर चाहिँ भन्ने।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
देश सञ्चार चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ जीवा लामिछाने, एउटा यस्तो नाम जसले बोक्छ परिचयका विभिन्न आयाम। पेसाले उद्यमी व्यवसायी, अध्ययनले इन्जिनियर, दुईटा पुस्तकका लेखक, अत्यन्तै गहिरो रुचि भ्रमण अनि साहित्यमा। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ इन्जिनियर बन्नको लागि सोभियत सङ्घ जानुभयो, उद्यमी व्यवसायी भनेर सुप्रसिद्ध हुनुहुन्छ। अहिले एआईको जमानामा मान्छेहरू एउटै करियरमा स्टिक भएर रहन सक्दैन, करियर चेन्ज गर्नको लागि तयार हुनुपर्छ, करियर स्विफ्टको लागि हुने मेन्टल प्रेसरहरू ह्यान्डल गर्न रेडी हुनुपर्छ भनिराखिएको छ, होइन? पहिलो पाइला अन्त्यहीन सम्भावनाहरूको बाटो हो भन्छन्। यहाँले चाहिँ कुन समयमा कुन पोइन्टमा म व्यवसायी नै बन्छु भनेर डिसिजन लिनुभयो?
एकदम कस्तो राम्रो प्रश्न। तपाईँले भने जस्तै म नेपाल सरकारको छात्रवृत्ति पाएर 2043 सालमा 1986मा त्यति बेला सोभियत सङ्घ महाशक्ति राष्ट्र थियो। सोभियत सङ्घले नेपाल लगायत एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका विभिन्न देशहरूलाई दक्ष जनशक्ति उत्पादनमा धेरै ठुलो सहयोग पुर्याउँदै आएको थियो र नेपाल पनि एउटा हरेक साल झन्डै झन्डै 100 जना जति विद्यार्थीहरू इन्जिनियरिङ अनि मेडिसिन, एग्रिकल्चर लगायतका विषय पढ्न त्यति बेला छात्रवृत्तिमा जान्थे र म पनि त्यही छात्रवृत्ति पढ्न भनेर 1986मा सोभियत सङ्घ पुगेँ। र म सोभियत सङ्घ जाँदाखेरि एक वर्ष अगाडि मात्र 1985मा एकदम युवा जोससहित मिखाइल गोर्बाचोभ त्यहाँको चाहिने राज्य सत्तामा महासचिव, communist party CPSU, communist party of Soviet युनियनको महासचिव नियुक्त भएर आएका थिए र उनले अब सुधारवादी योजनाहरू लागू गरे। पेरेस्ट्रोइका र ग्लासनोस्त। पेरेस्ट्रोइका भनेको पुनर्संरचना, ग्लासनोस्त भनेको चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ दिनुपर्छ र जुन जुन हिसाबले चल्दै आयो 70 वर्षसम्म एन केन, त्यो अब चाहिँ धेरै अगाडि लान सकिँदैन भनेर सुधारवादी योजनाहरू सुरु गरेर 1986मा म त्यहाँ गएँ। अनि 1992मा मेरो औपचारिक अध्ययन सकिएको। अब यसमा अलिकति म डिटेलमै भन्छु, यो एकदम राम्रो प्रसङ्ग पनि निस्केको हुनाले गर्दाखेरि गोर्बाचोभले त्यो जुन सुधारवादी योजना लागू गरेका थिए त्यसले उनले सोचेअनुसारको चाहिँ नतिजा दिन सकेन र कालान्तरमा 1991को डिसेम्बर 25मा जुन एउटा महाशक्ति राष्ट्र थियो त्यो विखण्डन भएर युनियन रिपब्लिकहरू थिए त्यहाँ 15वटा, त्यसमध्येको सबभन्दा ठुलो रुस थियो, रुसी महासङ्घ भन्छ। अनि अरू 14वटा चाहिँ नि जुन युनियन रिपब्लिकहरू थिए ती छिन्न भिन्न भएर सबै स्वतन्त्र राष्ट्रहरू बने। अनि त्यति नै बेला सोभियत सङ्घ त रहेको थिएन। रुसले राज्य नियन्त्रित अर्थव्यवस्थालाई त्यागेर फ्री मार्केट इकोनोमी, खुला बजार अर्थतन्त्र पनि अपनायो। अनि विद्यार्थी हुँदै गर्दाखेरि चाहिँ नि मलाई के थियो भने सोभियत सङ्घले अमेरिकासँग चाहिँ नि अन्तरिक्ष विजय अभियान अनि त्यसपछि सैन्य शक्तिको होडबाजी, न्युक्लियर वेपन्सहरू बनाउनेमा चाहिँ होडबाजी गरेर गर्ने सामर्थ्य चाहिँ राख्थ्यो। तर मानिसको दैनिक उपभोगका सामानहरूको चाहिँ सधैँ अभाव रहन्थ्यो। अनि त्यो चाहिँ नि हामीले पढ्दै गर्दाखेरि जुलाई र अगस्त 2 महिना त्यहाँ ग्रीष्मकालीन छुट्टी हुन्थ्यो र हामी जर्मनी लगायत सिङ्गापुरका देशहरूमा जान्थ्यौँ र त्यहाँ चाहिँ त्यो दैनिक उपभोगका सामानहरू मैले अघि नै भने गोर्बाचोभले अलिकति खुला गरिसकेका थिए, सहकारीहरू खोल्न पाइन्थ्यो। अनि त्यसरी निजी प्रयोजनका लागि भनेर ल्याएको सामानहरू रसियन बजारमा चाहिने बिक्री पनि हुन्थ्यो र त्यो एकदम राम्रो मार्जिनमा बिक्री हुन्थ्यो। म व्यावसायिक घरानाको मान्छे पनि होइन, व्यवसाय गरेको पनि अनुभव पनि थिएन, तर चाहिँ त्यो बिचमा चाहिँ अलिकति चाहिँ छ नि व्यावसायिक चेत चाहिने स्टुडेन्ट हुँदैखेरि चाहिने आयो र 91मा जब सोभियत सङ्घ विखण्डन भयो अनि 92मा मेरो औपचारिक शिक्षा पनि विश्वविद्यालयको सकियो र मलाई के लाग्यो भनेदेखि नि यही एउटा चाहिँ यस्तो अवसर हो, यहाँ पश्चिमी मुलुकमा उत्पादित सामग्रीहरू ल्याएर बेच्ने हो भनेदेखि ठुलो सम्भावना छ भन्ने मलाई लाग्यो र मैले त्यही चाहिँ त्यति बेला जुन अवसर आएको थियो त्यसैलाई ग्र्याब गरेँ र त्यो एक किसिमले भन्ने हो भनेदेखि एक्सिडेन्टली चाहिँ नि बिजनेसम्यान बनेको भन्दा पनि हुन्छ होला होइन। त्यो संजोग चाहिँ तपाईँले जुन सोध्नुभयो नि त्यसलाई मैले सर्टकटमा चाहिँ यसरी भन्न चाहेँ।
जस्तो हजुरले राम्रो मार्जिनमा बेच्न सकिन्थ्यो भन्नुभयो होइन, सोभियत साम्राज्य त पतनको सङ्घारमा थियो है, अनि त्यतिखेर पनि सम्पन्नता चाहिँ राम्रै रहेछ त्यहाँ।
हजुर, यस्तो थियो। अब रुस भनेको चाहिँ असाध्यै धेरै ठुलो देश हो होइन। त्यहाँ पनि अब त्यो हुने अलि धनी र गरिबहरूको चाहिँ खाडल चाहिँ साम्यवादी व्यवस्था भने पनि त्यो चाहिँ थियो होइन। जर्ज अर्वेलले भने जस्तै त्यो all animals are equal but some animals are more equal than others भने जस्तै नि, जस्तो कम्युनिस्ट पार्टीको चाहिँ नि उच्च तहमा पुग्ने मानिसहरूका लागि साँच्चीकै साम्यवाद थियो, त्यो हामीले देख्यौँ पनि होइन। तर आम जनताहरूको लागि चाहिँ भनेदेखि नि त्यो एकदमै पुगेस पुगेस जस्तो हुने अनि दैनिक उपभोगका सामग्रीहरू पनि बजारमा नपाइने। यहाँहरूले पनि सुन्नुभयो होला सोभियत सङ्घमा त्यति बेला साँच्चीकै पछिल्लो समयमा जब यो पेरिस्ट्रोइका र ग्लासनोस्त सुरु भएपछि 89-90तिर त दैनिक उपभोगका सामानहरूको लिनको लागि पाउरोटी, चामल, अब माछा मासुहरू यस्तो लिनको लागि पनि घन्टौँसम्म लाइन बस्नुपर्ने बाध्यता त्यो हामीले देखेकै भोगेकै हो। त्यसैले गर्दाखेरि आम जनताको लागि त्यहाँ के थियो भन्नुहुन्छ भने धेरै चिजहरू राज्यले नियन्त्रण गर्थ्यो र कति उत्पादन गर्ने, के रेट राख्ने, जनताहरूलाई चाहिँ कतिसम्म चाहिँ तलब दिएदेखि चाहिँ छ नि उनीहरूलाई खाना बस्न पुग्छ भन्ने विषयमा चाहिँ नि राज्यले नै निर्णय नियन्त्रण गर्थ्यो, निर्णय पनि राज्यले नै गर्थ्यो। राज्यको मुख्य स्रोतहरू चाहिँ के थियो भनेदेखि अघि मैले भने जस्तै सैन्य शक्तिको होडबाजीमा अन्तरिक्ष विजय अभियानमा र अनि यो जुन अरू देशहरूलाई चाहिँ छ नि उनीहरूले इन्टरनेसनल कम्युनिजम भन्थे, संसारभरि चाहिँ छ नि कालान्तरमा गएर कम्युनिजम फैलाउनुपर्छ भन्ने त्यो जुन एउटा पोलिसी थियो, स्टेट पोलिसी, त्यतातिर चाहिँ जान्थ्यो। जनताहरूलाई चाहिँ नि एकदम ठिक्क ठिक्कसँग राख्ने त्यस्तो खालको थियो। अनि रिसोर्स त फेरि विशेष गरेर ग्यास अनि तेलहरू, पेट्रोलियम पदार्थहरू चाहिँ को रिसोर्स चाहिँ अथाह थियो त्यहाँ, अहिले पनि छ। अनि त्यस्तै गरेर अरू पनि मिनरलहरू होइन, धेरै नै रिसोर्सहरू भएको, त्यसको मिसम्यानेजमेन्ट भयो भन्दा उचित होला।
यहाँको आफ्नो सवालमा आउँदा एक्सिडेन्टल्ली व्यवसायी बने भन्नुभयो होइन, अहिले हेर्दाखेरि यहाँको व्यवसायको विस्तार हस्पिटालिटीदेखि हाइड्रो पावर, ब्याङ्क, हस्पिटल होइन, धेरैतिर देखिन्छ। अनि जस्तो यहाँ घुम्न पनि 130 प्लस देशहरू घुमिसक्नुभयो। अनि यहाँको किताबहरू पढ्दाखेरि जस्तो अब म रेडी भएँ, अनि त्यसपछि अब त्यहाँ भएको साथीहरूलाई फोन गरेँ, गएँ, त्यो पढिन्छ नि, आहा कस्तो सजिलो गरी जानुभएको भने जस्तो लाग्छ नि। रोजर फेडररको कमेन्समेन्ट स्पिच अहिले एकदम हिट छ। उहाँले चाहिँ 3टा लेसन दिनुभएको थियो, अनि एउटा चाहिँ एफोर्टलेस is a myth भन्ने थियो कि। त्यस्तै अब हामीलाई अहिले हेर्दाखेरि ओहो एक्सिडेन्टली हुनुभएको व्यापारी यस्तो साम्राज्य बनाउनु भएको छ, यस्तो सजिलो गरी घुम्नु भएको छ जस्तो लाग्छ। तर यो एफोर्टलेस देखिने यात्रामा धेरै सङ्घर्ष, धेरै समय लगानी गर्नुभएको होला नि, त्यो केही सम्झी एकदमै सेयर गर्न मन लागेको केही हामीलाई सेयर गरिदिनुहोस् न।
स्वाभाविक रूपमा मानिस चाहिँ घुम्न मन पराउँछ। म चाहिँ अलि बढी नै स्टुडेन्ट हुँदाखेरिदेखि नै अघि मैले भने त्यो 2 महिना हाम्रो छुट्टी हुँदाखेरि त्योमा त्यो ब्याग बोकेर यत्तिकै एक्लै चाहिँ नि एकदम यायावर शैलीमा चाहिँ नि घुम्न निस्किन्थेँ। त्यति बेला विशेष गरेर सोभियत सङ्घमा पढ्नेहरूलाई एकदमै सहुलियत दरमा युरो रेलको टिकट किन्न पाइन्थ्यो, असाध्यै नाउँ मात्रको। अनि एकचोटि मस्कोमा किनेको टिकटले युरो रेलको त्यो अन्तर्गत पर्ने युरोपभरिका रेलहरूमा चाहिँ नि निर्बाध रूपमा चाहिँ नि हिँड्न पाइन्थ्यो। त्यसरी चाहिँ नि म हिँड्ने सुरु गरेँ। अनि पछि हामीले गैर आवासीय नेपाली अभियान एनआरएन मुभमेन्टको पनि सुरुवात गऱ्यौँ। त्यो मुभमेन्ट सुरुवात गर्दाखेरि पनि संसारभरि छरिएर रहेका नेपालीहरूलाई एउटै नेटवर्कमा ल्याउन सकिन्छ कि भन्ने चाहिने उद्देश्यले त्यसको सिलसिलामा पनि यात्राहरू धेरै गरेँ। अनि व्यावसायिक चाहिँ कामको प्रवर्धन गर्नको लागि मिटिङहरू, कन्फरेन्सहरू यस्तोमा पनि गएँ। र अब त्यहाँ जहाँसम्म तपाईँले भन्नुहुन्छ सङ्घर्ष चाहिँ कस्तो भने व्यवसाय कुन जुनसुकै क्षेत्रमा पनि उतार चढावहरू त डेफिनेटली आउँछन् नै होइन। मैले सुरु गर्दै गर्दाखेरि पनि त्यति बेला सोभियत सङ्घ भर्खरै कोल्याप्स भएको थियो, रुसले भर्खरै राज्य नियन्त्रित अर्थव्यवस्थालाई त्यागेर खुला बजार अर्थतन्त्र अपनाएको थियो र त्यहाँ धेरै चिजहरू चाहिँ नि मिसम्यानेजमेन्ट थियो, एक किसिमको चाहिँ नि अनार्किजम जस्तो थियो होइन। हामी चाहिँ नि सामानहरू यो विशेष गरेर हामी जुन क्षेत्रमा थियौँ त्यो चाहिँ नि कन्ज्युमर इलेक्ट्रोनिक्सहरू जापानको 5-6 वटा ब्रान्डहरू हामी रुसको लागि डिस्ट्रिब्युटरसिप थियो हाम्रो कम्पनी, सोनी, पानासोनिक, जेबिसी, क्यानन, निकनहरू जस्तो। त्यहाँबाट इम्पोर्ट भएर सामानहरू फिनल्यान्डसम्म आउँथ्यो सिपमा। अनि फिनल्यान्डबाट चाहिँ नि ट्रकमा हालेर चाहिँ मस्कोसम्म चाहिँ हामीले ल्याउँथ्यौँ। र कतिपय अवस्थामा यस्तो पनि हुन्थ्यो होइन, सामानहरू बिचमै गायब हुन्थ्यो, हराउँथ्यो, लुटिन्थे होइन। यस्ता यस्ता चिजहरू चाहिँ छ नि त्यस्तो सबै चिजहरू पार गरेरै त्यो मार्जिनहरू त हुन्थ्यो होइन, त्यसैले चाहिँ छ नि कम्पेन्सेट चाहिँ गर्थ्यो। पटक पटक चाहिँ यसरी चाहिँ सामानहरू पनि आउँथ्यो होइन। त्यसपछि फेरि हामीले हिन्दी फिल्ममा हेर्छौँ नि एक किसिमको गुन्डा राज जस्तो होइन, हप्ता उठाउने भनेको जस्तो होइन। त्यो मलाई आज भन्नलाई कुनै पनि सङ्कोच छैन, किनभने त्यो सबै हामीले देखेर भोगेर त्यसरी सबै गरेर आएका हौँ। यस्ता यस्ता चिजहरू चाहिँ छ नि पार गर्दै आएको हो। र अनि पछि चाहिँ नि मैले के रियलाइज गरेँ भने हरेक चिजलाई चाहिँ छ नि एउटा सिस्टम अनुसार चल्नुपर्छ भन्ने लागेर अब जुन अटो पाइलट भन्छ नि, तपाईँले सोध्नुभएको बिजनेस म ट्राभल गर्छु अब मेरो विशेष गरेर नेपालमा र अहिले जर्मनीमा, मस्कोमा मैले बिजनेस गरे पनि त्यहाँ हामी 28 वर्षसम्म बस्यौँ र 2015मा त्यहाँको व्यवसाय बन्द गऱ्यौँ हामीले होइन। अनि अहिले चाहिँ विशेष गरेर जर्मनी र नेपालमा छ र यो सबै चाहिँ सिस्टमबाट चल्छ, अटो पाइलट भने जस्तै त्यहाँ एकदम प्रोफेसनल म्यानेजरहरू हुनुहुन्छ, उहाँले चलाएर हुनुहुन्छ। हामी चाहिँ नि के गर्छौँ भने अब एउटा पोलिसी लेभलमा बोर्डले होइन अब नीति निर्देशनहरू र मोनिटरिङ गर्ने आफ्नो लगानी भएको ठाउँमा त्यसमा मात्रै म आफूलाई संलग्न हुन चाहन्छु होइन। अब मेरो आफ्नो परिवार छ, मेरो आफ्नो रुचिको क्षेत्रहरू छन्, मानिस जिउने त आफ्नो लागि पनि हो नि। त्यसैले गर्दाखेरि चाहिँ छ नि सधैँ चाहिँ नि काम मात्रै भनेर त्यसैमा चाहिँ पुरै आफ्ना रुचिहरूलाई मारेर त्यो गर्न चाहिँ मैले चाहिनँ होइन। र अनि त्यो गर्दाखेरि प्यारलली सबै चिजहरू म भइरहेछ, एउटा एक किसिमको टेम्पमा गइरहेछ।
सोभियत सङ्घको पतनको बेला त यहाँ विद्यार्थी नै हुनुहुन्थ्यो सायद।
हो।
अनि अब त्यो बेलामा त आर्थिक हाहाकार, दैनिक जीवन नै कष्टकर भएको अवस्था थियो नि त। अनि एउटा विद्यार्थीको रूपमा यहाँबाट नेपालबाट जानुभएको विद्यार्थीको रूपमा यहाँले आफ्नै व्यक्तिगत अनुभव चाहिँ त्यो कुनै हाहाकारको अथवा असहजताको साक्षी कतिको भन्नु पर्यो?
अलिकति अगाडिपट्टिको पृष्ठभूमिबाट चाहिँ नि सुरु गर्छु। 1917मा जब रुसमा अक्टोबर क्रान्ति भयो नि, त्यति बेला पनि रुस चाहिँ एउटा धेरै ठुलो, संसारकै सबभन्दा ठुलो देश थियो। त्यति बेला चाहिँ रुस मात्रै थियो, रसियन फेडरेसन थियो र लेनिनको नेतृत्वमा त्यो चाहिने बोल्सेविक क्रान्ति भएको थियो। 1924मा लेनिन बितिहाले। 24मा बितेपछि चाहिँ नि स्टालिनको लामो शासनकाल सुरु भयो। स्टालिनले 1924देखि 1953सम्म चाहिँ 29 वर्ष चाहिँ एकछत्र शासन गरे। त्यही बिचमा चाहिँ नि यो गृहयुद्ध भर्खरै सकिएको थियो। त्यसपछि गएर ठुलो चाहिने यो अनिकाल आएको थियो। त्यसपछि ग्रेट पर्ज भन्छ होइन, त्यहाँ चाहिने विरोधीहरूलाई चाहिँ साइबेरिया कुलागतिर पठाउने भयो र अनि 1941मा आएपछि 39मा सुरु भए पनि रुस सोभियत सङ्घले दोस्रो विश्वयुद्धमा चाहिँ होमियो र 1945मा जब दोस्रो विश्वयुद्ध सकिएपछि त्यसमा सबभन्दा बढी धनजनको क्षति चाहिँ नि सोभियत सङ्घको भएको थियो। सोभियत दोस्रो विश्वयुद्धमा झन्डै 6 करोड मानिस मारिएको चाहिँ अनुमान गरिन्छ र त्यसमध्येमा 28 मिलियन 2 करोड 80 लाख त सोभियत नागरिकहरू मात्रै मारिएका थिए। धेरै ठुलो धनजनको क्षति भएको थियो। करिब करिब रुसका ठुल्ठुला सहरहरू ध्वस्त भएका थिए, जिरोबाट चाहिँ उठाउनु पर्ने अवस्था थियो। र 1945मा युद्ध सुरु भएपछि जम्मा 8 वर्ष मात्र स्टालिन बाँचे र त्यो बिचमा चाहिँ धेरै ठुल्ठुला इन्डस्ट्रीहरू, धेरै विकासका कामहरू चाहिँ भएको छ। 1953देखि 1964सम्म निकिता क्रुस्चेभ चाहिँ आए र त्यो पिरियडमा पनि जुन स्टालिनको पालामा भएको विकासका कामहरू, इन्डस्ट्रियलाइजेसन चाहिँ नि अझ राम्रोसँग भएको चाहिँ नि रेकर्ड पाइन्छ। यद्यपि क्रुस्चेभको चाहिँ कतिपय कुराहरूमा विवादित पनि छन् उनले लिएका इनिसिएटिभहरू। त्यसपछि चाहिँ नि 1964मा क्रुस्चेभलाई अपदस्थ गरेर चाहिँ जब ब्रेजनेभ आयो नि, त्यो पिरियड 1964देखि 1982सम्मको जुन 18 वर्षको पिरियड छ त्यसलाई रसियनहरूले एपोखी जास्तोया भन्छन्। त्यो भनेको चाहिँ के भने टक्क अडिएको युग रे कि, एरा अफ स्टाग्नेसन भन्छ होइन। त्यो भनेको केही पनि भएन, अगाडि पनि गएन पछाडि पनि गएन र चाहिँ त्यो 18-18 वर्षसम्म त्यो जुन छ नि जिडिपी ग्रोथ नहुने, विकासको काम टक्क अडिएपछि त छ नि त्यसले चाहिँ नि सोभियत सङ्घलाई धेरै पछाडि पारेको चाहिँ नि अहिले पढ्दाखेरि चाहिँ त्यो देखिन्छ। र 19 अनि फेरि के थियो भने सोभियत सङ्घको अर्थतन्त्र तेल र ग्यासमै चाहिँ नि निर्भर हो बेसिकली। 1980को चाहिँ नि दशक सुरु भएपछि तेल र ग्यासको चाहिँ नि प्राइसमा असाध्यै तल झरेको थियो। त्यसले पनि जुन चाहिँ अब यो तेल र ग्यासमा निर्भर रहेको अर्थतन्त्रलाई डामाडोल पार्यो। र अनि त्यही बिचमा चेर्नेन्को भए अनि आन्द्रोपोभ भए छोटो छोटो समयसम्म र 1985मा पुगेपछि गोर्बाचोभ आए। अनि गोर्बाचोभ आउँदाखेरि चाहिँ के थियो भनेदेखि एकदमै उजाड करिब करिब भइसकेको धर्मराइरहेको चाहिँ अर्थतन्त्र झन्डै 70 वर्षदेखि छ नि येन केन प्रकारेण चाहिँ चलिरहेको चाहिँ चिज चाहिँ उनले विरासतमा पाएर अब उनले चाहिँ के महसुस गर्यो भने यसरी अगाडि बढ्यो भने उनको एउटा एकदमै चर्चित भनाइ थियो, ताक दालसे निपाइदियो भनेको चाहिँ यसरी अगाडि चाहिँ अब बढ्नै सकिँदैन भन्ने चाहिँ एकदमै चर्चित भनाइ छ अहिले होइन। यसरी अघि मैले सुरुमा भनेको पेरेस्ट्रोइका र ग्लासनसको चाहिँ नि त्यहाँबाट उनले एउटा सिग्नेचर पोलिसी नै हो उनको, त्यो चाहिँ नि गरे। र उनलाई के लागेको थियो भनेदेखि नि अब यसले चाहिँ सुधारका कामहरू चाहिँ नि पक्कै ल्याउँछ होला, सबै चिज राज्यले नियन्त्रण गरेर हुँदैन, साना साना चिजहरू चाहिँ नि पब्लिकहरूलाई पनि छोडिदिनुपर्छ भनेर सहकारीहरू अनि जग्गा जमिनहरू पनि अलिअलि चाहिँ छ नि मानिसहरूले व्यक्तिगत सम्पत्तिको रूपमा राख्न पनि ग्रेजुअली चाहिँ यो चेन्जहरू हुँदै थियो। मलाई के लाग्छ भने त्यति नै बेला देङ जियाओपिङले चिनमा सुधारवादी जुन योजना ल्याएका थिए नि त्यसबाट पनि चाहिँ सायद उनी प्रभावित भएका हुँदा हुन् होइन। तर भइदियो के भनेदेखि जसरी चिनमा चाहिँ छ नि अर्थतन्त्र चाहिँ पुरै चाहिँ उनीहरूले ओपन गरिदिएको छ, तर अरू चिजहरूमा चाहिँ छ नि अझै पनि कन्ट्रोल छ नि, तर त्यहाँ चाहिँ नि रसियामा चाहिँ त्यो हुन सकेन, सबै चिज चाहिँ खुला गरिदिएपछि। अनि फेरि सोभियत सङ्घको संरचना कसरी बनेको थियो भने यो स्व अधिकार चाहिँ दिएको थियो क्या, त्यो चाहिँ छुट्टिन पनि पाउने भनेर चाहिँ त्यसरी पहिले नै त्यसरी बनेको पनि थियो। त्यसले गर्दाखेरि चाहिँ छ नि जब अब यो अलिकति ओपननेस सुरु भयो नि, मानिसहरूमा त्यो भित्रदेखि दबिएर रहेको जुन त्यो ऊ थियो फिलिङ्सहरू त्यो एकदमै छताछुल्लो बाहिर आयो र कन्ट्रोलमा राख्नै सकेनन् गोर्बाचोभले। कुनै प्रिबाल्टिक स्टेटहरूले चाहिँ आफै एकतर्फी रूपमा चाहिँ हामी छुट्टिएको भनेर घोषणा गर्दै गए। त्यहाँ सैनिक लगाएर दबाएर राख्ने पोजिसनमा पनि उनी थिएनन्, त्यो गर्न पनि हुने थिएन। त्यसैले गर्दाखेरि चाहिँ त्यो एकदमै कन्ट्रोलभन्दा बाहिर गयो र त्यति बेलाको सबभन्दा ठुलो चाहिने समस्या भनेको चाहिँ अर्थतन्त्र एकदमै डामाडोल भएको थियो र दैनिक उपभोगका सामानहरू बजारमा पटक्कै पाइँदैनथे। एक किसिमको चाहिँ छ नि हाहाकार जस्तो अवस्था सिर्जना भएको त्यो कुरा हामीहरूले एज अ स्टुडेन्टको रूपमा चाहिँ नि देख्यौँ, भोग्यौँ। अनि हामी चाहिँ युनिभर्सिटी सकिएपछि 4 बजे 5 बजे क्लास सिद्धिन्थ्यो, 2 घन्टा 3 घन्टा त रेगुलर रूपमा लाइन बस्नुपर्ने हामीहरूको नियति हुन्थ्यो। त्यो हामीहरू जस्तै त्यहाँका मानिसहरू रुसको बारेमा त्यति बेला के प्रचलन थियो भनेदेखि कुनै कुनै लाइनहरू त आधी किलोमिटर 1 किलोमिटर लामा पनि हुन्थे। त्यो केमा लाइन बसेको छु भन्ने कुरा नि मान्छेलाई थाहै हुन्थेन, किनभने जे पनि चिज चाहिएको छ होइन, लाइन बसिहालौँ, जति ठुलो लाइन चाहिने देख्यो त्यो चाहिँ झन् बढी चाहिने चिज होला भन्ने हुन्थ्यो। र हामी पनि कहिलेकाहीँ 10-15 मिनट लाइनमा बसिसकेपछि अनि अगाडिको मान्छेलाई सोध्ने के को लाइन हो भनेपछि ए यहाँ चाहिँ त चामल बेच्दो रहेछ भनेर त्यसरी पनि चाहिँ छ नि त्यो छोटो समय 88देखि 90सम्म 91सम्म यो 2-3 वर्षसम्म त्यस्तो चाहिने अवस्था पनि हामीले देख्यौँ, भोगेकै हो। अब त्यसलाई एकदमै कष्टकर त के थियो भनेदेखि खानै नपाएर भुखमरी नै भएर मान्छे मरेको चाहिँ हुँदै होइन, तर एकदमै त्यो चाहिने चिजहरूको अभाव बजारमा भएपछि मान्छेले फेरि के हुँदो रहेछ भने नि यो चिज पाइँदैन भनेपछि त्यो अलिक पाएको बेलामा चाहिँ थुपार्ने के, थुपार्ने भएपछि त के हुन्छ भनेदेखि जतिलाई चाहिन्छ नि त्यति मात्र उत्पादन गरेको छ, एउटै मान्छेले चाहिँ त्यसको डबल किन्यो भने अर्को मान्छेलाई पुगेन नि होइन। त्यसले गर्दाखेरि पनि यस्तो कृत्रिम रूपमा पनि अलिकति केही सिर्जना भएको थियो बेला बेलामा।
हामीले चाहिँ सबैभन्दा धेरै सानोमा मैले चाहिँ रुसी साहित्यहरू एकदम धेरै पढेर हुर्केको भन्दा पनि हुन्छ, किनभने चेखोभदेखि लिएर दोस्तोभस्कीदेखि लिएर लियो टल्स्टाय, गोर्की होइन, किनभने तिनीहरूको सजिलो पनि थियो, इङ्ग्लिसमा पनि पढ्न पाइन्थ्यो, फेरि नेपालीमा पनि पछि 90s पछाडि ट्रान्सलेसन पनि भयो।
हजुर हजुर
एकजना त्यहाँ धेरै धेरै टिमहरू थियो, जस ट्रान्सलेसनको लिटरेचर थुप्रै आयो कि। अनि त्यसमा चाहिँ खास गरी मेरो एक्सपिरियन्स अहिले सम्झिँदा के छ भने एकदम डिटेल्सहरू हुन्थ्यो कि, अनि रुसको गाउँ गाउँमा कसरी कितलीबाट चिया सार्थे भन्ने डिटेल्सहरू म अहिले पनि सम्झिन्छु कि। अनि त्यो डिटेल्स अब यहाँ लामो 28 वर्ष भनिसक्नु, यहाँले 28 वर्ष रुसमा बस्नुभयो होइन, अनि त्यो त्यहाँको जीवन शैलीको, त्यो जीवन पद्धतिको सम्झना अथवा त्यसले आकर्षण गरेको कुनै क्षणहरू?
होइन, यो लामो समयसम्म फेरि मेरो चाहिँ नि जीवनको एकदमै म 20 वर्षको हुँदाखेरि गएको होइन, एकदम भनौँ न त्यहीँ मैले पढेँ, त्यहीँ नै चाहिँ छैन अघि मैले भने आफ्नो व्यवसाय पनि त्यहीँ सुरु गरेको हुनाले गर्दाखेरि रसिया मलाई असाध्यै सबै कुरा त्यहाँको चाहिँ मनपर्छ होइन। रसियन जातिहरू पनि असाध्यै सज्जन जस्तो लाग्छ मलाई। अनि फेरि रसिया कस्तो थियो भन्नुहुन्छ भनेदेखि पहिला चाहिँ नि एग्रिकल्चर नै हो त्यहाँको सुरुमा चाहिँ होइन, पछि चाहिँ भनौँ न यो इन्डस्ट्रियलाइजेसनतिर गएको 1930 पछि नै हो। पहिला चाहिँ नि धेरै जसो खेतीपातीमै मानिसहरू जीवनयापन गर्थे र जुन तपाईँले रसियन क्लासिकहरूमा चाहिँ नि जुन देखिन्छ नि दस्ताएभस्कीको, चेखवकै भयो, अनि लियो टल्स्टोयको चाहिँ छ नि यी सब कुराहरू ग्रामीण परिवेशहरूलाई चाहिँ त्यहाँ चित्रण गरेको पाइन्छ होइन। गाउँै गाउँहरू थिए, इन्डस्ट्रियलाइजेसन भनेको त धेरै पछाडि मात्रै भएको थियो। त्यसैले अब मलाई चाहिँ नि यो त्यो लामो समयसम्म बसेको हुँदाखेरि त्यहाँको भाषा होइन, त्यहाँको कल्चरहरूसँग घुलमिल भइयो होइन। त्यो एकदमै अहिले पनि म अहिले हाम्रो व्यवसाय नभए पनि सालमा एकचोटि दुईचोटि चाहिँ जान मन लागिहाल्छ, म गइरहेकै हुन्छु।
यसलाई अब रस्साबाट म पदमपुरतिर फर्काउन चाहेँ। मैले यहाँको बारेमा पढिरहँदाखेरि तिनवटा कुराहरू मलाई लाग्छ, पदमपुर, राप्ती नदी अनि छन्नु दाई। छन्नु दाईको त्यो राप्तीको भेल र छन्नु दाईको डुङ्गामा यहाँ र यहाँको बुवा सवार हुने क्रमले सायद कतै यहाँको जीवनमा कुनै टर्निङ पोइन्ट त्यहाँबाट सुरु भयो कि भन्ने कता कता मेरो बुझाइ।
बुवा 2014मा बित्नुभयो। अनि बितेपछि मैले एउटा आर्टिकल पनि बुवाको स्मृतिमा लेखेको थिएँ र त्यसमा अहिले यहाँले सोध्नुभएको प्रसङ्ग पनि मैले उल्लेख गरेको छु। अब त्यही ठ्याक्कै घटनामा जाँदाखेरि चाहिँ के भएको थियो भने 1986को सेप्टेम्बर महिनामा म चाहिँ नि त्यो स्कलरसिप पाएर सोभियत सङ्घ प्रस्थानका लागि बिदाबारी हुनलाई भनेर गाउँ गएको थिएँ। एक दुई रात बसेर अनि भोलिपल्ट चाहिँ नि मेरो फ्लाइट थियो। त्यति बेला डाइरेक्ट फ्लाइट थिएन, अहिले पनि छैन। म दिल्ली हुँदै चाहिँ नि मस्को पुग्नुपर्ने। अनि त्यो दिन राति जुन दिन म पुगेको थिएँ त्यही दिन राति चाहिँ नि एकदम भयङ्कर ठुलो बाढी आयो राप्तीमा। राप्तीमा चाहिँ त्यो चितवनलाई चाहिँ छ नि सुगम जिल्लाकै रूपमा चाहिँ नि हामी बुझ्छौँ, तर त्यहाँ पनि कतिपय चाहिने ठाउँहरू छन् ती चाहिँ एकदमै दुर्गम जस्तै अलिकति कठिन चाहिँ थियो। र पदमपुर भनेको चाहिँ तिनतिर राष्ट्रिय निकुञ्जले घेरिएको र उत्तरपट्टि चाहिँ नि राप्ती नदीले छेकिएको एउटा चाहिँ आइल्यान्ड जस्तो टापु जस्तो चाहिँ एउटा गाविस हो। त्यही नै म जन्मेको, त्यही नै चाहिँ हामी कास्कीबाट चाहिँ बुवा त्यहाँ सरेर जानुभएको। र त्यो दिन यति ठुलो बाढी आयो कि होइन, हेर्दाखेरि अब त्यो त्यस्तो बाढी त्यहाँ गाउँको चाहिँ नि बुढापाकाहरूले भन्नुहुन्थ्यो यस्तो बाढी यहाँ त अहिलेसम्म देखेकै थिएनौँ भनेर चाहिँ नि भन्नुहुन्थ्यो होइन। तर मलाई चाहिँ नि अब जसरी पनि जानै पर्ने छ होइन, अब किनभने फ्लाइटहरू चेन्ज गर्न मिल्ने नमिल्ने पनि थाहा छैन, म भोलि काठमाडौँ पुगिनँ भनेदेखि त पर्सिको मेरो फ्लाइट छुट्छ होला भन्ने भयो। अनि मैले एकदम जिद्दी गर्दै गरेँ। गाउँमा चाहिँ नि एकजना बोटे दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि गएर तपाईँले तारिदिनै पऱ्यो भनेर मैले एकदम अनुनय विनय गरेपछि पनि उहाँले के भन्नुभयो भने म त एकदम वृद्ध भइसकेँ बाबु होइन, मैले त आँखा देख्दिनँ, त्यो रिस्क चाहिने छ नि, म पनि लिन सक्दिनँ, तपाईँहरू पनि नजानुहोस् होइन, किनभने काठको डुङ्गा हुन्थ्यो सानो, त्यो राप्तीको चाहिँ नि हुन त 3-4 महिना अगाडि म अन्टार्क्टिका गएर ड्रेक प्यासेजको चाहिँ छ नि डरलाग्दो छालहरू, समुद्री छालहरू पनि पार गरेर आएँ, तर पनि अब त्यो सानो डुङ्गामा चाहिँ छ नि राप्तीकै छालले पनि त्यसलाई चाहिँ पल्टाइदिन सक्थ्यो, धेरै ठुलो चाहिँ नि त्यो झन्डै झन्डै त्यो बाढी 1-1.5 किलोमिटर जति चाहिँ नि थियो, 1 किलोमिटर त पक्कै थियो होला होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि एकजना छन्नु महतो भन्ने चाहिँ छ नि असाध्यै मैले पनि विश्वास गरेको, जस्तो सुकै कठिन अवस्थामा पनि तार्न सक्ने चाहिँ एकजना मान्छे छ, उसलाई गएर भन्नुहोस् भनेर भने उहाँ चाहिँ यङै हुनुहुन्थ्यो छन्नु दाई। अनि उहाँलाई भनेको ए यस्तो राप्ती त कति चाहिँ छ नि पौडेर तारिन्छ, डुङ्गामा त नतार्ने कुरै छैन, ल हेर्नुहोस् तपाईँहरू तयार हुनुहुन्छ भन्नुभयो होइन। अनि भनेपछि म त अब तयार नहुने कुरै भएन। अनि मैले बालाई भनेँ होइन, म त अब जानै पर्ने छ होइन, तपाईँ चाहिँ किन यस्तोमा चाहिँ रिस्क मोल्ने भनेपछि आमाले त अब एकदमै एकदम गहभरि आँसु पारेर बिदा गर्नुभयो। बुवा चाहिँ अलि जिद्दी गर्नुहुन्थ्यो, बुवाले भन्नुभयो अब तँ यस्तो चाहिँ उसमा हाम फाल्छस् भने अब चाहिँ नि म पनि जान्छु भनेर चाहिँ मान्दै मान्नु भएन होइन। अब नगएको भए पनि मलाई लाग्छ पछि चाहिँ नि पनि जान पाइन्थ्यो होला होइन, त्यो फ्लाइटहरू चेन्ज गरेर। तर मलाई चाहिँ के लाग्यो भने नि, मलाई त्यति थाहा पनि थिएन, यो मैले मिस गरेँ भने मेरो बाटो नै बन्द हुन्छ भन्ने चाहिँ नि त्यति बेला मलाई लाग्यो र मैले अलिकति जिद्दी पनि गरेँ।
अर्को अब यहाँ एकदमै चर्चित अन्टरप्रेनर पनि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, अनि यहाँका मनपर्ने किताबहरू मैले पढ्ने क्रममा चाहिँ यहाँलाई धेरै कन्टेम्पोरेरीदेखि लिएर पौराणिक एपिकहरूसम्मको यहाँको चाहिँ रुचि र पढ्नु भएको, जस्तो यहाँले भन्नुभएको छ the good अर्थ, त्यो पल बकको, अनि त्यसपछि 0 to 1 भन्ने पिटर थिलको, त्यसपछि मण्डेलाको, हरारेको पनि भयो सेपियन्स लगायत, र अर्को महाभारत र रामायण साह्रै मनपर्छ। र मुख्यतया चारवटा कुराहरू, धर्म, अर्थ, काम, मोक्ष, त्यसलाई अर्कै मतलब क्रममा राख्नु भएको छ यहाँले, त्यो मनपर्छ भन्नुभएको छ। महाभारतकै कुरा गर्दाखेरि महाभारतमा चाहिँ यहाँलाई मनपर्ने पात्र को हो र किन मनपर्छ?
कस्तो राम्रो प्रश्न यो चाहिँ। त नि प्रदीप दाईले, प्रदीप गिरीले चाहिँ नि महाभारतका पात्रहरू भनेर सेतो पार्टीमा एउटा श्रृङ्खला नै चलाइदिनु भएको थियो होइन। र मलाई चाहिँ नि त्यहाँ धेरै मनपर्ने धेरै पात्रहरू छन्, किनभने त्यहाँ मलाई कस्तो लाग्छ भनेदेखि नि महाभारत भनेको चाहिँ नि यो हाम्रै यो जनजीवनमा चाहिँ छ नि घटिरहने चिजहरूलाई त्यसलाई चाहिँ एक किसिमले अर्को भनौँ न एउटा पौराणिक र कथा बनाएर चाहिँ नि राखिएको चिज हो जस्तो लाग्छ होइन। यहाँ त्यसभित्रका पात्रहरू हेर्ने हो भनेदेखि हामीले आफ्नै वरपर पनि धेरै पात्रहरूको चाहिँ नि चरित्रहरू मिलिरहेको जस्तो मैले चाहिँ त्यस्तो पाएको छु। कहिलेकाहीँ कुनै एक दुईजना साथीहरूसँग सङ्गत गरेँ अनि त्यो साथीहरूको चाहिँ हेर्दाखेरि उन्नति प्रगति एकदम भएको जस्तो देखिने होइन, तर चाहिँ त्यस साथीहरूको चाहिँ छ नि जिद्दीपना त्यो चाहिँ छ नि दुर्योधनसँग मिल्ने होइन, अनि त्यस्तो होइन, त्यस्तो त्यस्तो पात्रहरू चाहिँ पाउँदाखेरि चाहिँ छ नि महाभारतलाई चाहिँ मैले एकदम हाम्रो समाजमा घटिरहने हरेक दिनमा चाहिँ नि हुने पात्रहरूको चाहिँ चित्रण हो जस्तो मलाई लाग्छ। र विशेष गरेर पात्रहरू मलाई कृष्ण त अब एकदम सर्वाधिक प्रिय पात्र, त्यसपछि अर्जुन, कर्ण, द्रौपदीको आफ्नै चाहिँ नि विशेषता छ, भीष्म पितामह सबै धेरै, युधिष्ठिर भइ नै हाले होइन, 6-7वटा पात्रहरू चाहिँ छ नि असाध्यै होइन। त्यो अब युधिष्ठिरको कुरा गर्ने हो भने मैले अस्ति भर्खरै एउटा प्रसङ्ग पनि जोडेको थिएँ, दस्ताएभस्कीको अघि तपाईँले कुरा गर्नुभयो नि, दस्ताएभस्की पनि एकदम भयङ्कर जुवाडे रहेछन्। अनि उनी चाहिँ त अब रुसबाट त्यतिखेर अब एकदम रसियन इम्पायरको चाहिँ इन्फ्लुएन्स युरोपमा फ्रान्स अनि जर्मनीतिर पनि असाध्यै ठुलो थियो। अनि उनी चाहिँ नि जुवै खेल्नको लागि भनेर यो जर्मनी फ्रान्सतिर चाहिँ नि जाने होइन। अनि त्यो त्यति बेला पनि यो किताब बेचेको लेखेको रोयल्टी चाहिँ एकदम राम्रोसँग आउँदो रहेछ। त्यो एउटा राम्रो किताबको चाहिँ नि रोयल्टी सबै सिद्ध्याएर मात्रै फर्किने, सर्वस्व सिद्ध्याएर फर्किने रहेछन्। अनि त्यो कोभिड भएको बेलामा चाहिँ एउटा पार्कमा घुम्दै गरेका थियौँ, त्यहाँ चाहिँ 250 वर्ष पुरानो एउटा चाहिने क्यासिनो रहेछ। क्यासिनोको ठ्याक्क अगाडिपट्टि चाहिँ नि दस्ताएभस्कीको चाहिँ नि एकदम अर्धकदको शालिग राखेको मैले देखेँ। अनि मलाई त अनि त्यहाँ सोधेँ अलिकति रुचि भएर, किन यहाँ चाहिँ क्यासिनोको अगाडि दस्ताएभस्कीको चाहिँ नि शालिग छ भन्दाखेरि त उनी चाहिँ त्यो क्यासिनो त्यहाँ चाहिँ बेसबाडेन भन्ने ठाउँ जर्मनीको, त्यहाँ चाहिँ रेगुलर त्यसको भिजिटर रहेछन् उनी, र त्यहाँ जाँदा रहेछन् र सबै सर्वस्व सिद्ध्याएर फर्किँदा रहेछन्। अनि मलाई के लाग्यो भने नि ओहो, एउटा महान जुवाडे राजा चाहिँ युधिष्ठिर थिए, जुनलाई चाहिँ छ नि हामी अब धर्मराज भनेर के अरे एकदम सत्यवादी राजा युधिष्ठिर भन्छौँ। युधिष्ठिर पछि चाहिँ नि छ नि यति ठुलो सम्मान पाउने चाहिँ नि दशदासी हुन् कि जस्तो मलाई लाग्यो होइन। त्यही भएर त्यहाँ पात्रहरू चाहिँ छ नि जुवाडे भएर जसले आफ्नो सारा श्री सम्पत्ति भाइलाई चाहिँ नि बेच्यो र पनि नपुगेर श्रीमतीलाई शुद्ध चाहिँ छ नि त्यो जुवाको खालमा चाहिँ नि हाल्ने मान्छेलाई हामी त सत्यवादी राजा भनिरहेछौँ होइन। अब त्यहाँ आफ्नो आफ्नो पात्रहरूको आफ्नो आफ्नो चाहिँ छ नि कथा कहानी विशेषता त्यस्तो पात्रहरू त अहिले पनि देखिन्छ नि हामी कहाँ होइन। अब कर्ण जस्तो दानी मान्छे होइन, त्यत्रो चाहिँ नि छ नि आफू मर्छु भन्ने थाहा हुँदाहुँदै पनि होइन कवच कुण्डल चाहिँ नि एकदम थपक्क चाहिँ नि दान दिन सक्ने होइन, त्यो चाहिँ उसको चाहिँ नि उनको त्यो खालको अब भनौँ न वीरता पात्रहरू चाहिँ एकदमै मनपर्ने। र अनि मलाई अझ तपाईँले त्यहाँ आज लिइराख्नु भएको रहेछ गुरुचरण दासको होइन त्यो किताब, त्यो किताबमा पनि एकदम मैले पढाएको थिएँ कोभिड कालमा। त्यसमा पनि महाभारतको पात्रहरूलाई अहिलेको कन्टेम्पोररी चाहिने परिवेशहरूसँग पात्रहरूसँग तुलना गरेर एकदमै राम्रोसँग चाहिने छ नि उहाँले चित्रण गर्नुभएको छ। यो किताब पनि मलाई एकदमै मन परेको पुस्तक हो।
सर, म चाहिँ रुस र नेपालको सम्बन्धको विषयमा, त्यो पनि यो रुस युक्रेन युद्ध पछाडि जस्तै हाम्रो छिमेकी मुलुक भारतले नै अब इन्धन नै होस् कम मूल्यमा र अन्य बिजनेसमा पनि राम्रै अपर्च्युनिटी लिएको जस्तो लाग्छ। त्यो मामलामा चाहिँ नेपालले चाहिँ नसकेको हो कि सम्बन्ध चिसिएको हो कि के हो सर, बुझाइदिनु न।
नेपाल र
नेपाल र रुसको चाहिँ।
रुसको चाहिँ नि र नेपालको कुरा गर्दाखेरि मलाई यो 1958मा राजा महेन्द्रले एक महिना लामो चाहिँ नि रानी रत्नसहित एक महिना लामो चाहिँ नि भ्रमण गर्नुभएको थियो सोभियत सङ्घको। र त्यति बेला सोभियत सङ्घले धेरै देशहरूलाई, उनीहरू एउटा महाशक्ति राष्ट्र भइसकेका थिए र विशेष गरेर डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ उनीहरूले आर्थिक रूपमा चाहिँ नि सहयोग गर्थ्यो। र राजाको त्यो भिजिटपछि सोभियत सङ्घले त्यति बेला चाहिँ यस्तो देशहरूलाई विशेष गरेर सहयोग गरेको हामीले पाउँछौँ जुन चाहिँ एउटा साम्यवादी ओरिएन्टेसन, साम्यवादी व्यवस्था एडप्ट गरिसकेका र अर्को चाहिँ नि साम्यवादी व्यवस्थाको ओरिएन्टेसनतिर लागेका देशहरू होइन, जस्तो पूर्वी युरोपहरू भयो, मङ्गोलिया भयो, चाइना नै भन्नुहोस् होइन, नर्थ कोरिया लगायतका देशहरूमा साम्यवादी व्यवस्था आइसकेको थियो र त्यहाँ सोभियत सङ्घले धेरै सहयोग गर्थ्यो। अरू चाहिँ नि त्यो हुने सम्भावना रहेका देशहरू लाओस, कम्बोडिया, त्यसपछि भियतनाम होइन, यता ल्याटिन अमेरिकातिर निकारागुवा, क्युबा लगायत अनि यता अफ्रिकातिर पनि अङ्गोला जस्ता देशहरूलाई चाहिँ उनीहरूले थुप्रो चाहिँ नि छ नि यो आर्थिक सहयोग चाहिँ जुटाउँथे। तर नेपाल त्यति बेला चाहिँ एउटा राजतन्त्रात्मक मुलुक होइन, जहाँ चाहिँ छ नि भोलिका दिनहरूमा दूर दराजसम्म पनि साम्यवादी व्यवस्था हुने सम्भावना थिएन नि त्यतिखेरको हेर्दाखेरि होइन। मैले चाहिँ महेन्द्रको चाहिँ नि कुटनीतिलाई एकदम प्रशंसा गर्न मन लाग्छ। यस्तो कस्तो चाहिँ नि कुटनीति अपनायो होला उनले चाहिँ छ नि सोभियत सङ्घ त्यति बेला चाहिँ मैले अघि भनिहालेँ साम्यवादी मुलुकहरूलाई मात्र सहयोग गर्ने राष्ट्रले पनि नेपाललाई त्यति बेला चाहिँ छ नि 5-7वटा म चिजहरू यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु। पथलेवार यो महेन्द्र राजमार्गको चाहिँ घोषणा भइसकेको थियो। पथलैया ढल्केवारको चाहिँ 112 किलोमिटर चाहिँ राजमार्ग सोभियत सङ्घले बनाइदिएको हो। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, पनौती जलविद्युत आयोजना, कान्ति बाल अस्पताल, अनि त्यसपछि गएर चाहिँ नि यो धनगढीको चाहिँ नि टर्पेन्टाइन इन्डस्ट्रीहरू, यो जुन मैले 4-5वटा इन्डस्ट्री प्लस यो भने नि त्यो राज्यको लेभलमा अहिलेसम्म पनि बनाउन सकेको छैन होइन। महेन्द्रको त्यस्तो कुटनीति चाहिँ छ नि ले काम गरेको जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। त्यति बेला सोभियत सङ्घले चाहिँ नि सहयोग गर्यो भनेर अमेरिका पनि रिसाएको थिएन, चाइना पनि रिसाएको थिएन, इन्डिया पनि रिसाएको थिएन होइन। त्यही पोलिसीलाई ट्याक्क अहिले हामीले किन गर्न सक्दैनौँ? अहिले चाहिँ छ नि, अहिले पनि त्यही गरे हुन्छ नि। हामी चाहिँ सानो देश हो, हामीहरू लागि सबै चाहिँ छ नि तपाईँहरू सबै बराबर, तपाईँहरूको सबैको माया सद्भाव सहयोग हामी सबैलाई चाहिन्छ भनेर भनिदियो भनेदेखि चाहिँ होइन तिमीले उसँग चाहिँ सम्बन्धै राख्न सक्दैनौ भनेर चाहिँ इन्टरनेसनल पोलिटिक्समा त कोही पनि भन्न आउँदैन थियो होला जस्तो मलाई लाग्छ होइन। यहाँनिर चाहिँ छ नि त्यो महेन्द्रका कतिपय कुराहरूमा चाहिँ असहमत हुन सकिएला होइन, तर राम्रो कामहरू पनि त्यो बेलामा धेरै भएका छन्। त्यही पोलिसी मलाई लाग्छ विशेष गरेर यो विदेशी र हाम्रो चाहिँ नि सहयोगी दाता राष्ट्रहरूसँग गर्नुपर्ने सम्बन्ध चाहिँ नि महेन्द्रको पोलिसीलाई एडप्ट गर्नु चाहिँ जरुरी जस्तो मलाई चाहिँ लाग्छ त्यो होइन। त्यही भएर यसमा चाहिँ हामी चुकेका छौँ र त्यही अब रसियाकै युक्रेनको इस्युमा पनि कतिपय राष्ट्रहरू न्युट्रल बसेका छन्, हामी पनि न्युट्रल बस्दै भइहाल्यो नि त्यहाँ होइन। किन हामीले चाहिँ नि हामीले सहयोग गरेर चाहिँ हामीले चाहिँ सपोर्ट गरेर रुसको एक उसलाई कन्डेम गरेर चाहिँ छ नि त्यहाँबाट चाहिँ छ नि भोलि युद्ध रोकिने त होइन होइन। इन्डिया न्युट्रल बसेको छ, चाइना न्युट्रल बसेको छ, त्यस्तै चाहिँ पचासौँ राष्ट्र न्युट्रल बसेका छन् होइन। हामी पनि चाहिँ छ नि हामी हाम्रो रुससँग पनि दौत्य सम्बन्ध छ, हामी यसलाई कायम राख्न सक्छौँ, चाहन्छौँ, यसमा चाहिँ हामी न्युट्रल बस्ने पनि भइहाल्यो नि कतिपय इस्युहरूमा होइन। त्यसैले अब यस्तो चिजहरूमा चाहिँ छ नि एकतर्फी फरेन पोलिसीले चाहिँ नि हाम्रो जस्तो देशलाई त्यो ठिक हो जस्तो मलाई लाग्दैन।
कूटनीतिक सम्बन्ध ब्यालेन्सको लागि चाहिँ हाम्रो साइडबाट चाहिँ के नपुगेको हो जस्तो देख्नुहुन्छ सर तपाईँ चाहिँ? किन ब्यालेन्स गर्न नसकिएको होला?
हाम्रो पोलिटिकल पार्टीहरू, नेताहरू होइन, कतै न कतैतिर चाहिँ झल्किनै पर्ने बाध्यताहरू धेरै होलान् होइन। अब त्यसमा चाहिँ म धेरै टिप्पणी गर्न चाहिनँ होइन।
58 को त्यहाँ उनको बडा महारानी रत्नसहित बसेको र सम्बन्धमा नेपालका लागि सोभियत सङ्घको सँगको सम्बन्ध कसरी उपयोग हुनसक्छ भन्नेतिर गएर त्यसले एउटा पछिसम्म पनि त्यो जारी रह्यो भनौँ न। नेपालले शान्ति क्षेत्रको प्रस्ताव राख्दाखेरि सोभियत युनियन पहिलो मुलुक थियो समर्थन गर्नेमा। पछि आफ्नै सोभियत युनियनकै अब अप्स एन्ड डाउन्समा भनौँ न एउटा डिसइन्टिग्रेसनतिर गयो त्यो। तर अहिले जब सोभियत युनियनले एउटा सर्टन हैसियत, त्यसका विभिन्न पक्षको बारेमा विविध मतहरू होला, सोभियत युनियनले एउटा सर्टन हैसियत आर्जित गरेको बेलामा त्यो सोभियत युनियनको नेपालको विकासमा र नेपालको स्थायित्वमा उसको योगदानका सम्भावनाहरू देख्नुहुन्छ?
सोभियत सङ्घ भन्दा नि अहिले त अब रुसको त्यसको विरासत चाहिँ अहिले रुसले लिएको छ होइन।
अहिलेको सोभियत सङ्घ, रुस, हजुर, रुसको, हजुर।
त्यो त रुस चाहिँ जतिसुकै हामी कहाँ एउटा भन्ने चलन छ नि कि हात्ती दुब्लाएको र कि मोटाएको भने जस्तै होइन। त्यो अघि मैले भने यति धेरै रिसोर्स भएको चाहिने मुलुक हो होइन। अहिले 2014देखि 10 वर्षदेखि चाहिँ छ नि रुसलाई विशेष गरेर अमेरिका र पश्चिम मुलुकहरूले आर्थिक नाकाबन्दी लगाउँदाखेरि पनि चाहिँ छ नि त्यति होइन, अब त्यो अर्थतन्त्रलाई कालान्तरमा त्यसले असर नपर्ने त होइन, तर पनि चाहिँ देखिने गरेर खासै असर परेको देखिँदैन होइन। त्यही भएर त्यहाँ उनीहरूको रिसोर्सहरू धेरै नै छन्। र मैले यो बिचमा चाहिँ कुरा हुँदाखेरि पनि विशेष गरेर हाइड्रो पावर सेक्टरहरूदेखि लिएर धेरै सेक्टरमा उनीहरूले पहिला केही देशहरूमा अफ्रिका अनि यतातिर चाहिँ नि यो इन्डो चाइनातिर हाइड्रो त्यहाँका ठुल्ठुला हाइड्रो पावर कम्पनीहरू चाहिँ नि अब रसियाभित्र मात्रै होइन अन्ततिर पनि लगानी गर्न जानुपर्छ भनेर चाहिँ हामीहरूसँग पनि चाहिँ आएर कुराकानी भएको थियो क्या। तर चाहिँ छ नि यस्तो चिजहरूमा राज्यको तर्फबाट चाहिँ पहल हुने हो भने लास्ट इयर पनि रसियन एम्बेसडरसँग कुरा हुँदाखेरि उनीहरूले के भन्दै थियो भने 8-10वटा चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ नि नेपालमा हामी गर्नलाई चाहिँ छ नि तयार छौँ भनेर चाहिँ भनेको थियो। हाम्रो तर्फबाट चाहिँ नि मलाई लाग्छ पोहोर साल अप्पर हाउसको चाहिँ नि स्पिकर पनि भिजिट गर्नुभएको थियो, यो अफिसियल भिजिट गर्दाखेरि उहाँले पनि त्यही कुरा मैले इन्टरभ्यूमा उहाँसँग चाहिँ नि उहाँले बोलेका कुराहरू पढेको थिएँ। रसिया त अझै पनि चाहिँ छ नि एकदम सिरियस लेभलमा नेपालमा काम गर्न चाहँदो रहेछ, हामीले नै इग्नोर गर्दै गइरहेका छौँ भन्ने चाहिँ खालको पाएको छु। र मैले पनि पटक पटक त्यहाँ परराष्ट्र मन्त्रालयको पदाधिकारीहरूसँग अनि एम्बेसडरसँग कुरा गर्दाखेरि इभन चाहिँ नि त्यो यो प्राइभेट सेक्टरको मानिसहरूसँग कुरा गर्दाखेरि पनि उनीहरू पनि नेपालमा लगानी गर्नको लागि चाहिँ इच्छुक छन्। त्यहाँ छ नि रुसलाई बाहिरबाट पश्चिमी मिडियामा जसरी आउँछ नि त्यो एङ्गलबाट हेर्दाखेरि एकदमै त्यहाँ अहिले केही भनौँ न अप्ठ्यारो परेको जस्तो देखिए पनि त्यति ठुलो चाहिँ छ नि अहिले देखिने गरेर असर परेको जस्तो चाहिँ लाग्दैन। रसियामा रिसोर्स चाहिँ नि अझै पनि धेरै नै छ।
सरहरू एउटा क्रुसियल फेजमा 86देखि त्यहाँ बस्नुभयो। अब यहाँहरूकै अगाडि डिसइन्टिग्रेसन भयो भनौँ न, सोभियत युनियन एउटा विश्व महाशक्ति र त्यसलाई, तर त्यो बेलामा पनि र पछि पनि यहाँहरू अब रसियासँग त कनेक्टेड हुनुहुन्छ, घरै जस्तो भयो होइन। रसियनहरूका लागि नेपाल कति म्याटर गर्छ, नेपालसँगको सम्बन्धलाई कुरा गर्दाखेरि उनीहरू कसरी, भनौँ न सरकारको कुरा छोडिदिउँ, कसरी उनीहरूले हेर्ने गर्छन्, नेपालसँगको पुरानो सम्बन्धलाई कसरी सम्झिन्छन्?
अब एकदमै एकदमै त्यो रसिया एउटा ठुलो देश हो होइन, जनसङ्ख्याको हिसाबले क्षेत्रफलको हिसाबले त्यहाँ 11वटा त सानो टाइम जोन नै छन्। यति ठुलो छ कि वर्ल्डको 1/6 टेरिटोरी चाहिँ नि अझै 15वटा रिपब्लिकमा चाहिँ विखण्डन हुँदाखेरि पनि त्यो संसारको अझै पनि ठुलै देश हो र 11वटा टाइम जोन छन्, रिसोर्स त्यस्तै छ। त्यही भएर चाहिँ छ नि उनीहरूले नेपाललाई एकदमै प्रायोरिटीमा राखेको छ भन्यो भनेदेखि चाहिँ त्यो अतिशयोक्ति होला। तर सम्बन्ध चाहिँ छ नि हामीहरूले रसिया पनि हामीलाई चाहिन्छ भनेर भन्यो भनेदेखि उनीहरूले चाहिँ छ नि असाध्यै भातृवत सम्बन्ध साना साना देशहरूसँग पनि राखेको चाहिँ नि इभन अफ्रिकाको मुलुकहरूमा पनि ठुलो चाहिँ नि लगानीहरू गरेको छ, ठुल्ठुलो हाइड्रो पावरहरू बनाइदिएको छ अनि विकासका कामहरू चाहिँ उनीहरूले गरेका छन्। त्यो इनिसिएटिभ चाहिँ हामीले नै लिनुपर्छ होला जस्तो मलाई लाग्छ होइन। उनीहरूले चाहिँ एकदमै यो नेपाललाई सहयोग गर्नलाई चाहिँ एकदम व्यग्र भएर बसेको भन्न चाहिँ नमिल्ला होइन, तर हामीहरूकोतिरबाट चाहिँ इनिसिएटिभ लिने हो भने उनीहरू चाहिँ एकदम इच्छुक भएको मैले पाउँछु।
जीवाजीले पटक पटक आफ्नो अलिकति दुःख पनि व्यक्त गर्नुभएको छ। अघि सानो एउटा रेफरेन्स दिनुभयो एनआरएनको स्थापनाको क्रममा धेरै ठाउँ डुब्नु पनि भयो। एनआरएन यहाँहरूले भनौँ न नेपालीहरू जहाँ भए पनि केही गर्न सक्ने नेपालीहरूको लागि नेपाल त्यो भनौँ न उनीहरूको योगदान सुनिश्चित होस् संस्थागत रूपमा भन्ने हिसाबले त्यसको इनिसिएटिभ यहाँले लिनुभयो। र अहिले एनआरएन को जुन अवस्था छ त्यसमा र त्यो जुन स्पिरिट यहाँहरूको थियो, जुन सोचका साथ आउनुभएको थियो, त्यसलाई एचिभ गर्ने हिसाबले यसलाई अगाडि बढाउने सम्भावना कतिको देख्नु भएको छ?
अब सम्भावना नै नभएको त हुँदैन कुनै पनि कुराको, होइन। यो चाहिँ नि एनआरएन मुभमेन्ट हामीले कसरी सुरु भएको थियो भनेदेखि नि भनौँ न नेपालीहरू विदेश जाने ठुलो सङ्ख्यामा नेपालीहरू विदेश जाने परम्पराको सुरुवात 1990 को चेन्जपछि 2046 सालमा जब राजनीतिक परिवर्तन भयो नि त्यसपछि मात्रै नेपालीहरू ठुलो सङ्ख्यामा विदेशमा जान थाले। जस्तो अब हामीले हाम्रै छिमेकी मुलुकहरू हेऱ्यौँ भनेदेखि चिनिया डायस्पोरा, पाकिस्तानको, इन्डियन भारतीयहरूको चाहिँ डायस्पोरा विदेशतिर जान थालेको यो परम्परा चाहिँ नि 7-8 जेनेरेसन भइसक्यो। 200 प्लस वर्षदेखि उनीहरू चाहिँ संसारभरि फैलिएका हुन्, होइन। र तिनीहरूको तुलनामा चाहिँ नि हामी एकदम यङ डायस्पोरा भएको हुनाले गर्दाखेरि हामीसँग चाहिँ एकदम लिमिटेड रिसोर्सहरू छ। तर चाहिँ नि सङ्ख्यात्मक रूपमा चाहिँ नि हामी अब छोटो समय भए पनि धेरै देशहरूमा चाहिँ नि फैलिरहेका छौँ र त्यसरी छरिएर रहेको नेपालीहरूको समुदायलाई एउटै नेटवर्कमा ल्याउन सकियो भनेदेखि नेपालमा लगानी होस् अथवा चाहिँ नि यो परोपकारी कामहरूमा चाहिँ एउटै नेटवर्कबाट चाहिँ छ नि थोरै थोरै चाहिँ नि रिसोर्सहरूलाई पनि मोबिलाइज गर्यो भनेदेखि केही चेन्जहरू ल्याउन सकिन्छ भन्ने फिलिङ्सले गर्दाखेरि फेरि यस कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने पहिलो पुस्ताको डायस्पोरा चाहिँ छ नि आफ्नो जन्मभूमिप्रति अझ बढी एकदम चाहिँ छ नि उनीहरूको जरा गहिरोसँग चाहिँ आफ्नो जन्मभूमिमा गाडिएको हुन्छ। अनि उनीहरू चाहिँ अब अलिकति केही भयो भनेदेखि आफ्नो बिजनेस डाइभर्सिफाई गर्नु पऱ्यो भने अनि च्यारिटीको कामहरू केही गर्नु पऱ्यो भने आफ्नै गाउँ सम्झिन्छ, आफ्नै चाहिँ छिमेकीहरूलाई सम्झिन्छ। र के लाग्छ भनेदेखि मलाई यो पोजिसनमा आउनको लागि धेरै मान्छेहरू मेरो गाउँ समाज, मेरो परिवार, मेरो नातेदारहरूले योगदान गरेका थिए र मेरो फर्च्युनको केही हिस्सा उनीहरूले पनि पाउनुपर्छ भन्ने चाहिँ मान्यता राख्दो रहेछ, होइन। र यो सबै फिलिङ देखिसकेपछि संसारभरिको नेपालीहरू छरिएर रहेका नेपालीलाई एउटै नेटवर्कमा ल्याउन सकियो भने केही चिजहरू, होइन, अनि हाम्रा आफ्ना इस्युहरू पनि छन्, ती इस्युहरूलाई पनि सङ्घको माध्यमबाट स्ट्रङली उठाउन सकिन्छ र प्लस चाहिँ नि आफ्नो जन्मभूमिलाई पनि देखिने गरेर केही चाहिँ नि कन्ट्रिब्युसन गर्न सकिएला भन्ने उद्देश्यले यो चाहिँ नि स्थापना भएको 2003मा हामीले यो मस्कोबाट नै यो अभियान, उपेन्द्र महतो हुनुहुन्थ्यो, भीम उदास हुनुहुन्थ्यो र म, हामी यसरी चाहिँ एउटा कोठामा बसेर 3-4 जनाले चाहिँ सुरु गरेको अभियान विश्वव्यापी अभियान पनि बन्यो। धेरै साथीहरू यसमा आबद्ध भएर पनि आउनुभयो र 86वटा कन्ट्रिजहरूमा चाहिँ त हाम्रो कन्ट्री च्याप्टर हामी नेसनल कोअर्डिनेसन काउन्सिल पनि भन्छौँ जसलाई, त्यस्तो स्थापना पनि भए र एउटै चाहिँ नेटवर्कभित्र एउटै छारीभित्र साथीहरू आबद्ध पनि भए। र अघि मैले भने जस्तै यो पहिलो पुस्ताको चाहिँ नि डायस्पोराको समस्या के रहेछ भने नि हामी चाहिँ नि मैले अब विदेशमा बस्दाखेरि हाम्रै छिमेकीहरूको कुरा गऱ्यौँ भने इन्डियनहरू, चाइनिजहरू पोलिटिक्समा चाहिँ त्यति धेरै चासो राखेको चाहिँ मैले पाउँदिनँ। तर हामीहरू चाहिँ पहिलो पुस्ता भएको हुनाले गर्दाखेरि यहाँ हामी बुझ्ने भएदेखि नै चाहिँ छ नि पोलिटिकल पार्टीहरूसँग अझ विशेष गरेर हाम्रो पुस्ता चाहिँ नि त्यो के भन्छ बुझ्ने भएदेखि नै अखिल र नेविसङ्घ भएर चाहिँ नि हुर्केको मैले देखेको हो, होइन। त्यसले गर्दाखेरि त्यो त्यहाँ विदेशमा गए पनि ऊ चाहिँ छ नि एकदम राजनीतिक हिसाबले यहाँको पोलिटिकल पार्टीहरूसँग, नेताहरूसँग त्यो एफिलिएसन चाहिँ नि राखिराख्न चाहने र यो संस्था सबैको एउटा कमन प्लेटफर्म बनाऊँ भन्ने जुन उद्देश्य थियो नि त्यो उद्देश्यबाट चाहिँ नि वास्तवमा भन्नुहुन्छ भनेदेखि विदेशमा बसेर पनि नेपालको लागि केही गर्न चाहनेहरूको एउटा समुदाय भनेर हामीले सबै समुदायबाट नेपालको पत्रकार समुदाय, त्यसपछि ब्युरोक्राटहरू, पोलिटिकल पार्टीहरू पनि, यहाँसम्म कि जेनरल पब्लिकहरूले पनि एउटा चाहिँ नि नेपाललाई केही गर्न चाहनेहरूको एउटा समुदाय हो भनेर हामीलाई हेरेको मैले पाएको थिएँ, होइन। तर यो भित्र पनि यहाँको पार्टीको पोलिटिक्सहरू घुसेर, होइन, अनि त्यो चाहिँ नि अहिले चाहिँ नि अनफर्चुनेटली दुर्भाग्यवश चाहिँ नि भन्नुपर्छ त्यो जुन उद्देश्य थियो त्यो उद्देश्यबाट चाहिँ नि विचलित भएको अवस्था म देख्छु, होइन। एज अ संस्थापकको हिसाबले जुन अवस्थाबाट अहिले यो गैर आवासीय नेपाली सङ्घ गुज्रिरहेको छ, हिजोको दिनमा नेतृत्व पनि गरेको अनि संस्थापक पनि भएको हुनाले गर्दाखेरि म एकदमै दुखी छु। अब तर चाहिँ नि के गर्ने, होइन, अब यो चाहिँ नि अब राम्रो उद्देश्यले लिएर सुरु गरेका कतिपय चिजहरू पनि चाहिँ छ नि त्यो सफल नहुने रहेछ।
जीवाजी, एउटा यो क्याम्पेनको इनिसिएटरको हिसाबले र एनआरएनको अध्यक्ष पनि हुनुभएको हिसाबले र त्यो अहिलेको लिडरसिपलाई, फ्युचर एनआरएन लिडरसिपलाई यहाँबाट कुनै अपिल गर्नु पर्यो भनेदेखि यहाँको सन्देश के हुन्छ?
म त त्यही भन्छु, यो एउटा नन पोलिटिकल नन पार्टिजान एउटा चाहिँ बनाऊँ होइन। र अहिले फेरि चाहिँ सेकेन्ड जेनेरेसन, अघि मैले पहिलो पुस्ताको कुरा गरेँ, सेकेन्ड जेनेरेसन पनि आइरहेको छ होइन। यसलाई चाहिँ नि एउटा यत्रो ठुलो नेटवर्क बनिसकेको जुन संस्था छ, यति धेरै रिकग्निसन पाएको संस्था छ, यसलाई चाहिँ पार्टीको पोलिटिक्सबाट बाहिर राखिदिउँ। संस्थाको नेटवर्क बनिसकेका छ, यसले उठाएका धेरै इस्युहरू सरकारको तर्फबाट एड्रेस भएर पनि आएका छन् होइन। र अब अहिले वास्तवमा केही गरेर देखाउनु पर्ने पालो हाम्रो हो। यस्तो बेलामा फेरि अर्को कुरा यसको के छ भन्नु छ भने नेपालीहरू अहिले पहिलाभन्दा 20 वर्षभन्दा अगाडि चाहिँ छ नि अवस्थामा पनि छैनन्। हिजोको दिनमा विदेशमा गएर एउटा जागिर खाउँ भन्ने मानसिकताबाट अलिकति माथि उठेर गैर आवासीय नेपाली समुदायहरूमा चाहिँ अन्टरप्रेनरसिप चाहिँ एकदम बेसरी बढेको छ। आफ्नै मैले भन्न खोजेको के भनेदेखि नि एकदम रिसोर्सफुल नेपालीहरू हिजोको दिनमा चाहिँ नि केही दर्जन केही सय थियो भनेदेखि आज हजारौँ त्यस्तो चाहिँ नि रिसोर्सफुल नेपालीहरू पनि आएका छन् होइन। यो संस्थालाई चाहिँ नन पोलिटिकल र नन पार्टिजान कुनै पनि यसको कमन एउटा सबैको साझा चौतारीको रूपमा चाहिँ नि यसलाई बनाऊँ। अझै पनि चाहिँ छ नि यसले आफ्नो उद्देश्यहरू चाहिँ नि पुरा गर्न सक्छ भन्ने मलाई लाग्छ।
सरको यही क्वेसन भन्न त भनिसक्नुभयो, जस्तै यसको जुन एनआरएनको पवित्रताको बारेमा त सरले पर्याप्त बोलिसक्नुभयो, अब यसको औचित्य चाहिँ अब सकियो भन्न सक्ने स्थिति छ जुन सरले यति व्याख्या गरिसक्दाखेरि?
होइन, औचित्य त झन् कसरी सकियो भन्न सकिला र मैले अघि नै भने नि, अहिले त झन् पछिल्लो समयमा झन् रिसोर्सफुल नेपालीहरू चाहिँ छ नि। म लास्ट इयर टेक्सास, अमेरिकाको टेक्सासमा गएको थिएँ। अनि जापानमा जाँदाखेरि पनि, जापानमा म 2002मा पहिला जाँदाखेरि त्यहाँको एउटा रेस्टुरेन्ट चाहिँ नि खोज्नलाई म दिनभरि जापानिजहरूको चाहिँ इन्भिटेसनमा गएको थिएँ। त्यो अन्नपूर्ण भन्ने रेस्टुरेन्ट चाहिँ नि एउटा छ भन्ने पत्ता लगाएपछि मेरो आफ्नो पर्सनल काम छ है भनेर म दिनभरि खोजेर गएको थिएँ। आज चाहिँ नि त्यहाँ साथीहरूले सुनाउनुहुन्छ 5000 चाहिँ नेपालीहरूले चलाएको यो उद्योग व्यवसायहरू छन् सानसानै, अनि ग्रोसरीहरू अनि रेस्टुरेन्टहरू। अनि अमेरिकामा चाहिँ नि दसौँ हजार नेपालीहरू चाहिँ नि व्यवसायमा छन् होइन। आज कतिपय नेपालीहरूको चाहिँ छ नि सक्सेस स्टोरी यस्तो चाहिँ नि लोभलाग्दो छ होइन। त्यस्ता नेपालीहरू चाहिँ धेरै आएको छ होइन। तिनीहरूलाई चाहिँ छ नि आफ्नो जन्मभूमिमा यो आफ्नो चाहिँ छ नि यो ठाउँमा चाहिँ फर्किनको लागि चाहिँ छ नि एउटा कलेक्टिभली आह्वान गरेर बनाएको संस्थाको औचित्य त आजको दिनमा झन् बढी छ नि, झन् बढी छ। किनभनेदेखि व्यक्तिको आवाजभन्दा संस्थाको आवाज चाहिँ स्ट्रङ हुन्छ, त्यसलाई सुनिन्छ पनि होइन। आफ्ना इस्युहरू पनि छन् भनेदेखि त्यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ उठायो भनेदेखि तिनीहरू एड्रेस भएर जान्छन् होइन।
सर विश्वको लगभग सबैजसो देश घुमिसक्नुभयो होला हाम्रो अनुमान, लगभग भने मैले।
छैन, सबै त कहाँ हुने, त्यो एक मान्छेले एक जन्ममा चाहिँ छ नि सबै ठाउँ पुगेर कहाँ सक्छ र होइन।
अनि नेपाली पासपोर्ट बोकेर हिँड्नुहुन्छ, अनि नेपाली पासपोर्टको हामी बेला बेलामा न्युज बनाउँछौँ, ग्रेडिङ चाहिँ घटिरहेको छ, अरू देशको तुलनामा हाम्रो पासपोर्टको ग्रेडिङ नै भएन, रिकग्निसन नै छैन भनिन्छ। कस्तो अनुभूति हुन्छ बाहिर जाँदा चाहिँ? अन्त चाहिँ अनराइभल भिसा पाइन्छ ठुला देशहरूको, राम्रो पासपोर्ट बोकेर जाँदा आफ्नो देशमा जाँदै बेलामा भिसा नदिने त्यस्ता त्यो समस्या हुन्छन् नै।
त्यो चाहिँ एउटा समस्या। अब ट्राभल गर्नु, विशेष गरेर चाहिँ यो यात्रा गर्न म मन पराउने मैले सुरुमा पनि भने होइन, त्यो एउटा समस्या चाहिँ छ। तर आजभोलि चाहिँ कस्तो छ भन्नुहुन्छ भने धेरै देशहरूले इलेक्ट्रोनिक भिसा भनेर चाहिँ छ नि पहिले नै इलेक्ट्रोनिक भिसा पनि धेरै देशहरूले चाहिँ नि त्यो गरेको रहेछ। नेपालीहरूलाई अनएराइभल भिसा र भिसै नलाने चाहिँ झन्डै झन्डै 35-36वटा देश अझै पनि छन् 200वटा देशमा होइन। अरू 60-70वटा ट्राभल गर्न चाहनेहरूको लागि चाहिँ यो सूचना पनि होस् होइन। हुन त गुगलमा पाइन्छ सबै कुराहरू। अरू 60-70वटा देशमा चाहिँ नि यो इलेक्ट्रोनिक ई भिसा चाहिने पनि अहिले यो पछिल्लो समयमा 3-4 वर्षदेखि उनीहरूले यो सुरु गरेको रहेछ। त्यस्तो भिसाहरू विशेष गरेर ल्याटिन अमेरिकी देशहरूमा तपाईँसँग युरोपियन युनियनभित्रको अनि युएस र क्यानाडाको यो भ्यालिड भिसा छ भने धेरैजसो देशहरूले चाहिँ तपाईँलाई इलेक्ट्रोनिक भिसा चाहिने र अथवा अनएराइभल भिसाहरू दिँदो रहेछ। अनि अरू पनि देशहरूमा त्यस्तो खालको चाहिँ सुविधाहरू चाहिँ उपलब्ध छ। अब त्यो चाहिँ नेपाली पासपोर्ट मैले अब म 60 वर्ष पुग्न थालेँ, अहिलेसम्म चाहिँ नि लिएन। अब चाहिँ नि म नेपाली भएर जन्मिएको, नेपाली भएर मर्ने हो, म चाहिँ लिन्न होइन। अब छोराहरूको श्रीमतीको पनि आजसम्म चाहिँ छ, अब भोलि चाहिँ उनीहरूले के गर्लान् होइन, अब त्यो चाहिँ भन्न सक्दिनँ। अब यो चाहिँ मलाई म चाहिँ यसैमा खुसी छु। अलिकति त्यो व्यवहारिक अप्ठ्यारोहरू चाहिँ भिसा लिनुपर्ने त्यो भए पनि।
मैले चाहिँ नि लाइक अब ट्राभलिङ नै अनुसार हजुरले कति कन्ट्री जानुभयो होइन, अनि त्यसको चाहिँ नि cultural experience, cultural shock, Nepal र अरू देशहरूको एउटा भनिदिनु तपाईँको एक्सपिरियन्स।
ए अब यो कस्तो भने म ट्राभल गर्न मन पराउने भएको हुनाले गर्दाखेरि मलाई जहाँ गए पनि म पहिला जाने ठाउँहरूको बारेमा अलिकति सूचना लिएरै जान्छु र जहाँ गए पनि मलाई चाहिँ जुन ठाउँ पनि मनपर्छ। अनि अब मानिसको कल्चरहरूको कुरा गर्नुहुन्छ भने फरक फरक कल्चर होइन, फरक फरक चाहिँ फुड ट्रेडिसनहरू अनि सबै चिज चाहिँ छ नि म एकदमै इन्जोय गर्छु। अनि सब मानिसहरू समग्रमा भन्दाखेरि चाहिँ छ नि मानिसहरू जाति विशेषलाई चाहिँ छ नि जुन ए यो यस्तो भन्ने चाहिँ चलन छ नि, हरेक जाति र समुदायमा राम्रा पक्षहरू पनि छन्, राम्रा मानिसहरू पनि छन्, नराम्रा मान्छेहरू पनि छन्। र धेरै देशहरू घुमेको मेरो अनुभवले चाहिँ के भन्छ भने नि र मेजोरिटी अफ the people चाहिँ नि छ नि एकदमै हेल्पफुल राम्रा मान्छेहरू मैले पाएको छु। तपाईँ बाटोमा चाहिँ छ नि अब आजभोलि त एकदम सजिलो यो जिपिएस लिएर हिँडे भयो। पहिला पहिला चाहिँ छ नि त्यो कुनै ठाउँ सोध्नु पऱ्यो भने कतिपय मान्छेहरूले चाहिँ छ नि तपाईँलाई मलाई कतिपय अवस्थामा त्यो मानिसहरूले लसँगै मसँग जाउँ, म अलिकति करिब करिब त्यही बाटो पर्छ भनेर 2-4 किलोमिटरसम्म चाहिँ छ नि डोराएर लगेर पनि पुर्याइदिएको छ क्या। भनेपछि धेरै मान्छेहरू चाहिँ मैले यो संसार घुम्दाखेरि चाहिँ छ नि असाध्यै असल मान्छेहरू फेला पारेको छु। राम्रा नराम्रा मान्छेहरू त जहाँ पनि हुन्छन्, हरेक समुदायमा हुन्छन्, हरेक देशमा हुन्छन्, हरेक जातिहरूको हुन्छ होइन। त्यसै भएर चाहिँ यो जाति राम्रो यो जाति नराम्रो भन्ने चाहिँ छ नि त्यस्तो खालको चाहिँ डेफिनेसन चाहिँ नि हुँदैन जस्तो मलाई लाग्छ।
मार्स र मुनको प्लान छैन नि?
सरको मैले एउटा स्ट्याटस पढेको थिएँ अलि अगाडि, म आज जुन अवस्थामा छु, जुन जे छु यसमा मेरो आमाको ठुलो then छ भनेर सरले एउटा स्ट्याटस राख्नुभएको थियो र सँगै आमा र हजुरको फोटो पनि राख्नुभएको थियो। त्यो विगतलाई सम्झेर अहिले स्मरण गर्दाखेरि त्यो बालपनमा आमाले तपाईँलाई कस्तो कस्तो कुरामा इन्करेज गर्नुहुन्थ्यो र आज पनि यो कारणले गर्दा चाहिँ मलाई यो सक्सेस चाहिँ यो टाइममा यो उमेरमा यो चाहिँ भन्नुभएको थियो भने त्यो सम्झन लागेको कुनै क्षण छ भने सेयर गरिदिनु।
मेरो मात्र होइन होइन, हरेकको जीवनमा आमाको बाको होइन त्यो then त सबैको हाम्रो चाहिँ जीवनमा हुन्छ नै। अब भन्ने चलन छ नि, घर चाहिँ तिम्रो सबभन्दा पहिलो पाठशाला र बुवा आमा चाहिँ नि सबभन्दा पहिलो गुरु हो भन्ने चलन छ होइन। अब मेरो आमा पनि एकदमै अक्षर चिन्ने अवसरबाट वञ्चित हुनुभएको आमा, एकदम हामी एकदम सामान्य किसान परिवार हो, तर पनि अरू आमाहरूले जस्तै मेरो आमाले पनि हामी आफ्नो क्षमताले भ्याएसम्म हरेक बाल रहरहरू बुवा बरू अलिकति कठिन कठोर अनुशासनमा राख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। आमा चाहिँ असाध्यै लिबरल होइन, हामीले जे गरे पनि सकेसम्म चाहिँ छ नि पुर्याउनुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। र अहिले तपाईँले सोधेको प्रश्नमा चाहिँ नि फर्किँदाखेरि यात्रासँगै जोडिएको एउटा चाहिँ घटना छ। आमालाई 2015मा हामीले चाहिँ जर्मनी बोलाएका थियौँ। आमाले चाहिँ नि के भन्नुभयो भने नि, म चाहिँ त्यो बच्चैदेखि चाहिँ नि नयाँ ठाउँ नयाँ ठाउँहरू परिवेशहरू हेर्न मन पराउने, 8-9 वर्षको उमेर हुँदाखेरि चाहिँ त्यो गाउँभरि चाहिँ दादुरा फैलिएको रहेछ। अनि दादुरा फैलिएपछि चाहिँ नि छ नि घरमा उपचार गर्दाखेरि ठिक नभएपछि अनि गाउँबाट चाहिँ त्यो डोकोमा बोकेर बुवाले मेरो दाइलाई नि ठुलो दाइलाई डोकामा बोकेर ल्याउनु भएको रहेछ। अनि हामीहरूको चाहिँ दादुराहरू चाहिँ नि सट्ट ठिक भइहाल्यो, दाइको चाहिँ नि ठिक भएन होइन। अनि मैले के भनेको रहेछु भने मैले त त्यो बिर्सेँ पनि। अनि आमाले चाहिँ जर्मनी गएपछि चाहिँ के भनेर सम्झाउनु भयो भने मैले चाहिँ त्यति बेला भनेको थिएँ अरे दाइको जस्तै यो दादुरा ठिक नभएको भएदेखि कमसेकम टाँडी बजार त हेर्न पाइन्थ्यो नि भनेर चाहिँ नि भनेको रहेछु। अनि आमाले कसरी भन्नुभयो भने तिमीलाई यत्रो संसार घुम्न लेख्या रहेछ, दादुरा भए पनि चाहिँ टाँडी बजार हेर्न पाउँथ्यो भनेर भन्थ्यो भनेर चाहिँ आमाले सम्झाउनु भयो होइन। यस्तो चाहिँ नि त्यो चाहिँ घुम्ने हेर्ने चाहिँ नि त्यो जिजीविसा भन्छ नि, त्यो चाहिँ मलाई बच्चैदेखि चाहिँ रहेछ होइन। अनि त्यो कुरा आमाले सम्झाउनु भएको थियो। अब आमासँगका प्रसङ्गहरू त धेरै छन् होइन, कति।
मङ्गलमान साहुको साइकल के मङ्गलमान साहु गणेश साइकल पसल, त्योसँग नै हजुरको एउटा चाहिँ कुनै एउटा किस्सा यसो त्यो बालपनको यसो।
हजुर हजुर यो टाँडीमा पूर्व चितवनलाई, अब युवराज सर चितवनबाटै होइन, तपाईँहरू पनि चितवन त धेरै थाहा छ होला। चितवनलाई चाहिँ त्यो टेकौली जङ्गलभन्दा पूर्वपट्टिलाई पूर्वी चितवन अनि पश्चिमलाई चाहिँ पश्चिम चितवन भन्ने चलन थियो। र पूर्व चितवनभरि त्यति बेला यो मैले चाहिने 2037-38 सालतिर कुरा भन्छु र भनेपछि 45 वर्ष जति झन्डै हुन लाग्यो। त्यति बेला चाहिँ नि त्यो गणेश साइकल पसल मङ्गलमान श्रेष्ठको त्यो एकदमै चर्चित थियो र हामी चाहिँ छ नि भर्खर भर्खर साइकल सिक्ने। अनि उहाँको चाहिँ त्यो टाँडीको मेन बाटोको छेउमा ठ्याक्कै लहरै साइकलहरू चाहिँ पुराना नयाँ पुराना साइकलहरू मर्मत गर्ने अनि नयाँ साइकलहरू चाहिँ नि बेच्ने चाहिँ उहाँको पसल थियो। अनि उहाँले नदेखेको बेलामा चाहिँ हामी चाहिँ साइकल चाहिँ छ नि कुदाएर एक चक्कर लाएर भर्खर भर्खर साइकल सिकेको, मैले साइकल सिकेको पनि 8 कक्षा पढ्दाखेरि हो होइन। त्यो चाहिँ सपना पनि साइकलै चढाएको देखिन्थ्यो कि होइन। आजभोलि त बच्चाहरू सानैदेखि 2-3 वर्षदेखि नै अब साइकल चाहिँ चलाउन थाल्छन्, हामीलाई त त्यो चाहिँ सुविधा थिएन र साइकल चलाउनु भनेको त धेरै ठुलो चिज जस्तो लाग्थ्यो होइन त्यो। अनि त्यहाँबाट हामी कुदाएर लिएर जान्थ्यौँ र चितवनमा त्यति बेला उहाँको चाहिँ साइकल पसलबाट साइकल सिक्नेहरूको एउटा पुस्ता नै हुर्क्यो होइन।
अनि साइकल पसल र मङ्गलमान बा भनेको त एकाअर्काका पर्याय जस्तै बनिसकेका थिए होइन। अनि तपाईँले भन्नुभएको प्रसङ्ग चाहिँ नि एक महिना जति अगाडि मात्रै उहाँ छोराहरू, मेरो साथी उहाँको छोरा फेरि मसँग स्कुलमा सँगै पढ्थ्यो विशाल श्रेष्ठ, अनि उहाँ विशाल कहीँ हुनुहुन्थ्यो र उहाँ विशालले खबर गर्यो बुवा बित्नुभयो भनेर। अनि त्यही उहाँको त्यो संस्मरण चाहिँ नि मैले फेसबुकमा सेयर गरेको थिएँ एक महिना अगाडि।
सर एउटा चाहिँ यो बिजनेससँग रिलेटेड तपाईँलाई पर्सनली अब यो कम्युनिकेसनको एकदम इजी एक्सेस पनि छ अहिले पछिल्लो समय, बिजनेसमा चाहिँ सपोर्ट गर्नु पऱ्यो, प्रमोट गर्नु पऱ्यो, अथवा मलाई चाहिँ किन अर्कोलाई गइरहेछ भइरहेछ, यस्तो कतिको ह्यासल कतिको सरले फेस गर्नु भएको छ?
यस्तो त के छ भने अब बिजनेस गर्दाखेरि पनि मात्रै नभएर जे पनि काम गर्दाखेरि चाहिँ छ नि प्लस माइनसहरू उतार चढावहरू त आइ नै हाल्छन् होइन। सफल कतिपय अवस्थामा मलाई के लाग्छ भनेदेखि त्यो 0 to 1 भन्ने चाहिँ छ नि, त्यसमा मैले त्यो पिटर थिलले चाहिँ नि के भनेको छ भने नि, विशेष गरेर चाहिँ नि स्टार्टअपहरूको चाहिँ नि बिजनेस कस्तो हो अरे भने तिमीले चाहिँ नि 100वटा चाहिँ नि स्टार्टअपमा चाहिँ लगानी गर होइन, तर चाहिँ सफल हुन छ भन्ने चाहिँ केही ग्यारेन्टी छैन। त्यही भएर चाहिँ छ नि त्यहाँ चाहिँ नि स्प्रे, तर चाहिँ यसको मतलब तिम्रो चाहिँ नि छ नि एउटामा लगानी गरेर सफल भएन भनेदेखि लगानी गर्न बन्द गर्न चाहिँ हुँदैन। अनि त्यहाँ भनेको छ क्या स्प्रे एन्ड प्रे क्या, छर रे अलिअलि पैसा अनि प्रार्थना गर यो मेरो पैसा नडुबोस् भनेर चाहिँ भन्ने त्यस्तो प्रसङ्ग पनि हुन्छ। भनेपछि नि अब त्यो सबै चाहिँ सफल हुन्छ भन्ने छैन, कतिपय चाहिँ छ नि अवस्थामा। र एउटा कुरा तपाईँले भन्नुभएकोमा चाहिँ म केमा फोकस गर्न चाहन्छु भने म अहिले पछिल्लो समयमा 10-11 वर्षदेखि जर्मनीमा व्यवसाय गरिरहेको छु। त्यहाँ काम गर्दाखेरि र यहाँको चाहिँ नि तुलना गर्छु म कहिलेकाहीँ आफैले आफैलाई होइन। त्यहाँ चाहिँ रुल अफ लले काम गर्छ, हुने कामहरू छन् भनेदेखि नि पछिल्लो समयमा त यो कोभिड लागेपछि तपाईँहरू चाहिँ छ नि फाइल बोकेर कहीँ जानै पर्दैन, सम्बन्धित निकायमा धाउनै पर्दैन, अनलाइनमा चाहिँ नि एप्लिकेसन हालिदिनुहोस्, कति समयभन्दा बढीमा चाहिँ छ नि लाग्दै लाग्दैन, तपाईँको चाहिँ छ नि हुने कामको चाहिँ नि त्यो फाइल सदर भएर तपाईँ कहाँ आइपुग्छ होइन। नहुने छ भने पनि के के चिज चाहिँ प्रक्रिया पुगेन भनेर उनीहरूले इमेलबाटै चाहिँ नि जानकारी गराउँछन्। अब हामी कहाँ चाहिँ हुने चिजहरू पनि चाहिँ छ नि त्यसमा थुप्रै पटक चाहिँ छ नि यो जुत्ताको चाहिँ तलुवा चाहिँ नि फटाउनुपर्छ होइन, धाउनुपर्छ होइन। हुन चाहिँ हुन्छ तर ढिलो हुन्छ क्या, एकदम सुस्त सरकारी ढिलापन होइन, यो ब्युरोक्रेटिक हडलहरू यो चाहिँ खेप्नुपर्छ होइन। अब त्यति हुँदाहुँदै पनि मैले अघि नै भने यहाँ चाहिँ फेरि आफ्नो ठाउँ हो होइन, यहाँ काम गर्दाखेरिको पनि मजा आफ्नै छ क्या फेरि होइन, आफ्नो गाउँ ठाउँ होइन, आफूले चाहिँ नि चिने जानेको मानिसहरूको समुदायमा काम गर्नलाई।
तिजको बेलामा स्कुलमा सेलिब्रेसन हुने भयो हुनाले अनि चाँडै नै त्यहाँ बङ्क गरेर घरमा आएपछि यहाँले बुवाको चाहिँ नि सायद बुवाले यहाँलाई फिजिकल पनिसमेन्ट दिनुभयो जस्तो लाग्छ, कहीँ लेख्नु भएको मैले पढेको थिएँ। रसियामा चाहिँ बङ्क गर्नुभयो कि गर्नु भएन क्लास?
होइन, रसियामा चाहिँ त्यो तिजको प्रसङ्ग भन्छु है त, यो एक कक्षा पढ्दाखेरि कुरा हो। त्यति बेला अब सरलाई याद छ होला, धरम भकारी भन्ने हुन्थ्यो गाउँ गाउँमा होइन, हाम्रो स्कुल पनि थिएन। अनि धरम भकारीमा चाहिँ नि हामी पढ्थ्यौँ, धरम भकारी त्यो फलेकहरू चाहिँ लगाएको हुन्थ्यो, त्यहाँ चाहिँ पढिरहेको थिएँ। अनि त्यो तिजको बेलामा ऋषि पञ्चमीको दिनमा पूजा हुन्छ नि त्यो लास्ट डेमा, अनि गाउँभरिको चाहिँ नि महिलाहरू जम्मा भएर पूजा गर्ने चाहिँ हाम्रै घर हुन्थ्यो होइन, बुवाले चाहिँ पण्डितहरू बोलाउनुहुन्थ्यो। अनि त्यहाँ स्कुलबाट निस्किने बेलामा अब धेरैजना आफन्तहरू दिदीबहिनीहरू होइन आउनु भएको छ, घरभरि चाहिँ गुल्जार छ। अनि अब उनीहरूको चाहिँ मेरै उमेरका छोराछोरीहरू पनि लिएर आउनु भएको छ, आफूलाई चाहिँ किताब बोकेर चाहिँ स्कुल जानुपर्ने भयो होइन। मैले चाहिँ आज म पनि जान्न भनेर भनेको थिएँ, अनि होइन आमाले बुवाले गाली गर्नुहुन्छ जानुपर्छ भनेर चाहिँ निस्केँ त निस्केँ। त्यो स्कुल पुगिसकेपछि मेरो मनै थामिएन, त्यसपछि त्यहाँ त्यत्रो रमिता भइरहेछ, त्यत्रो मान्छेहरू चाहिँ छ नि घरभरि जम्मा भएको छन् होइन। अनि यहाँ भनेर म भागेँ होइन। भागेपछि बुवाले चाहिँ त्यति बेला तपाईँले भने जस्तै नि त्यो चाहिँ वास्तवमा त्यसलाई चाहिँ मैले चाहिँ एकदमै एउटा ठुलो लेसनको रूपमा होइन, यसरी भाग्नु हुँदो रहेछ, पढ्नुपर्छ भन्ने चाहिँ नि त्यो छ नि त्यो पनिसमेन्ट चाहिँ नि एकदमै एउटा लेसन पनि भयो होइन। अब आजभोलि त पिट्ने चलन छैन होइन, बाबाले त्यति बेला बाबाआमाले छोराछोरी राम्रोसँग हुर्काउने भनेको पिट्ने पनि हो भन्ने पर्थ्यो होइन। त्यही भएर त पिटाइ खाएको भन्नेमा भन्दा पनि चाहिँ छ नि त्यसलाई मैले पिटाइ खाएको पीडाको रूपमा लिन्न, तर एउटा लेसनको रूपमा होइन। त्यसले चाहिँ मलाई एउटा राम्रो गतिलो पाठ के दियो भने नि यसरी स्कुलबाट भाग्नुहुन्न, पढ्नुपर्छ बच्चाहरूले भन्ने चाहिँ पाठ पनि सिकायो होइन। र जहाँसम्म रसियाको कुरा छ, रसियामा चाहिँ हामी पढ्ने भनेर गएका थियौँ, अनि त्यो पढ्ने चाहिँ छ नि एकदम मुख्य उद्देश्य नै हुन्थ्यो होइन, उद्देश्य नै हुन्थ्यो। अनि त्यहाँ त्यस्तो अब त्यो त फेरि एउटा वयस्क भइसकेपछि होइन एउटा उद्देश्यसहित गएको हो नि त, म चाहिँ इन्जिनियर बनेर फर्किन्छु भन्ने चाहिँ छ नि उद्देश्य लिएर गएको मान्छे पढाइ छोड्ने भन्ने त कुरै भएन होइन। अनि एउटा चाहिँ के गर्थ्यौँ भनेदेखि अब त्यहाँ चाहिँ छ नि अलिकति यो व्यावसायिक चेत भइसकेपछि छुट्टी छुट्टीमा चाहिँ भनौँ न घुम्नुपर्छ भन्ने चाहिँ एउटा त्यो फिलिङ्स चाहिँ थियो होइन, त्यो चाहना थियो, त्यसलाई त पढाइ छोडेको भन्न मिलेन। हजुर,
नेपालको जस्तो कूटनीतिक क्षेत्रमा विभिन्न देशहरूमा चाहिँ नि यो डिप्लोमेटिक असाइनमेन्ट लिएर जानुहुन्छ हाम्रो देशका राजदूतहरू विभिन्न, तर आर्थिक कूटनीतिको क्षेत्रमा चाहिँ त्यति धेरै काम गरेको देखिँदैन, सुनिँदैन। र अहिले पछिल्लो समय त राजनीतिक पार्टीको र नेताको खल्तीबाट राजदूत भएकाहरूबाट त्यो आश पनि गर्नु बेकार नै भयो। यहाँ एउटा अन्टरप्रेनर विभिन्न देशमा चाहिँ नि आफ्नो उद्यमशीलता गरिराख्नु भएको हुनाले हाम्रा कूटनीतिज्ञहरूले आर्थिक कूटनीतिको क्षेत्रमा चाहिँ भनौँ न इकोनोमिक डिप्लोमेसीको क्षेत्रमा चाहिँ गर्नै पर्ने कुराहरू चाहिँ के हुन सक्छन्, के सुझाव दिनुहुन्छ?
अहिलेको पछिल्लो समयमा त यो आर्थिक कूटनीति नै चाहिँ छ नि मुख्य महत्त्वपूर्ण चिज हो भनेर धेरै देशहरूले चाहिँ नि त्यो गरेको छ, एडप्ट गरेको छ होइन। अब नेपालले पनि चाहिँ छ नि यो भन्नलाई चाहिँ अब बेला बेलामा हामी प्रसङ्गमा कुरा हुँदाखेरि चाहिँ सुन्छौँ होइन, आर्थिक कूटनीतिलाई चाहिँ नि प्रश्रय दिनुपर्छ भन्ने खालको हुन्छ, तर त्यसलाई मेटेरियलाइज गरेको चाहिँ हामीले देखेका छैनौँ होइन। त्यहाँको बिजनेस कम्युनिटीहरूलाई नेपाल त छ नि सम्भावना नै सम्भावना भएको चाहिँ नि देश हो भनेर चाहिँ छ नि त्यो यो नियोगहरूले बताउन सकेको चाहिँ नि एकदमै पछाडि परेको चाहिँ नि मैले पाउँछु होइन। अरू देशको चाहिँ नि हेर्ने हो भनेदेखि उनीहरूले चाहिँ आर्थिक कूटनीतिलाई नै बढी प्रायोरिटी दिएर चाहिँ नि काम गरिरहेको छ। नेपालमा पनि चाहिँ छ नि अब यो क्यारियर डिप्लोमेटहरूको हकमा चाहिँ नि उहाँहरू चाहिँ छ नि अलिक बढी प्रोफेसनल मैले पाएको छु। पोलिटिकल नियुक्तिहरूमा चाहिँ नि छ नि त्यो अनुभव अझ कम भएको चाहिँ नि देखिन्छ होइन। त्यसैले अब जस्तो भनौँ न अरू धेरै देशहरूमा चाहिँ नि पोलिटिकल अपोइन्टमेन्ट चाहिँ नि कम, क्यारियर डिप्लोमेट चाहिँ नि बढी पठाउने चलन छ नि, किनभने उहाँहरू त धेरै चाहिँ नि तल्लो लेभलबाट ग्रेजुअली चाहिँ छ नि धेरै अनुभव बटुलेर माथिल्लो तहमा पुगेको मान्छे मात्र एम्बेसडर हुने हो होइन। त्यो अनुभवले पनि धेरै कुराहरू बताउँछ। तर चाहिँ पोलिटिकल नियुक्तिहरूमा चाहिँ छ नि त्यो धेरै थाहा नभएर पनि होला होइन, त्यो चिज चाहिँ नि मैले ल्याक भएको पाउँछु।
अब नेपालमा के छ भनेदेखि ठिक छ, पोलिटिकल इन्स्टेबिलिटीदेखि लिएर करप्सनका केसहरू त हामी लेखिराखेका पनि हुन्छौँ। अब आर्थिक स्थितिबारे अथवा इकोनोमिक रिभाइभलको बारेमा असाध्यै चासो र चिन्ता छ, किनभने त्यो फरेन इन्भेस्टमेन्टसँग पनि त्यसले सरोकार राख्छ। हाम्रो गभर्मेन्टको एउटा की पोलिसी भनेको, चाहना भनेको फरेन इन्भेस्टमेन्ट, डाइरेक्ट इन्भेस्टमेन्ट होस् भन्ने छ। यसमा यहाँले त्यसको प्रस्पेक्ट्सहरू कतिको देख्नुभएको छ र त्यसका लागि भनौँ न एक दुई तिनवटा महत्त्वपूर्ण कुराहरू, डिसिजनहरू सरकारले के गर्नुपर्छ?
अब लगानी भन्ने चिज चाहिँ छ नि विशेष गरेर चाहिँ नि एफडिआईहरू होइन भावनामा बगेर चाहिँ आउँदैन होइन। त्यसको लागि चाहिँ नि संसारभरि नै चाहिँ अहिले यति धेरै, म केही वर्ष अगाडि यो रुवान्डा गएको थिएँ। रुवान्डामा चाहिँ नि तपाईँले कम्पनी स्थापना गरेर ब्याङ्क एकाउन्टदेखि खोल्नलाई नि एक हप्ताभन्दा बढी चाहिँ समय कसै कुनै निकायले लगायो भने सिधै तपाईँले चाहिँ राष्ट्रपतिको कार्यालयमा उजुरी हाले पनि हुन्छ। भनेपछि त्यस्तै अफ्रिकी मुलुकहरूमा पनि चाहिँ छ नि त्यति चाहिँ कतिपय देशहरूले त्यस्तो फास्ट ट्र्याकहरू, सिङ्गल विन्डो पोलिसीहरू चाहिँ नि अपनाएका छन् होइन। हामी कहाँ चाहिँ मैले अघि भने एउटा चाहिँ नि ब्युरोक्रेटिक हर्डलहरू छन् नम्बर 1 होइन, एकदम ढिलासुस्ती हुन्छ। अनि दोस्रो भनेको चाहिँ इन्फ्रास्ट्रक्चरको पनि अब धेरै चिज छ नि, अब बिजुलीदेखि लिएर अहिले पछिल्लो समयमा अलिकति चाहिँ नि तुलनात्मक रूपमा बेटर पोजिसन भए पनि हिजो त 5-7 वर्ष अगाडिसम्म हामीले 16 घन्टा 18 घन्टा चाहिँ लोड सेडिङ खेपेकै हो होइन। अर्को मैले तेस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ देखेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तो कन्ट्री रेटिङ हुन्छ नि, कन्ट्री रेटिङ पनि हाम्रो चाहिँ नि देशको अब लगानी गर्ने मान्छेले, ठुल्ठुलो लगानी लिएर आउने मान्छेहरूले कुन देशमा चाहिँ लगानी गर्ने हो त्यसको चाहिँ सोभरेन यो रेटिङ छ नि त्यो चाहिँ नि हेर्छ होइन। हामीले चाहिँ अहिलेसम्म त्यो रेटिङ नै गराउन पनि सकेका छैनौँ। अर्को अझ महत्त्वपूर्ण कुराहरू चाहिँ के छ भनेदेखि अब नेपालको अहिले चाहिँ छ नि संसार एउटा चाहिँ नि ग्लोबल भिलेज भइसक्यो होइन। लगानी गर्न चाहने मानिसहरू चाहिँ नि जहाँ पनि लगानी गर्न आउने गर्छन् संसारभरि नै। अनि हाम्रो देशको जम्मा चाहिँ नि 9-10 वटा कन्ट्रीसँग मात्रै डबल ट्याक्स ट्रिटीहरू गरेको छ होइन। विशेष गरेर सबै देशहरूसँग चाहिँ त्यसको दुइटै लामो प्रक्रिया हुने भएको हुनाले गर्दाखेरि सबै देशहरूसँग गर्न सकिएन भने पनि जहाँ चाहिँ छ नि यो नेपाली समुदाय लगानी गर्न चाहिँ नि सक्षम छ, नेपाली समुदायसँग संलग्न रहेको चाहिँ नि विदेशीहरूको समूह छ, त्यस्ता चाहिँ नि छ नि अलिकति डेभलप कन्ट्रीहरूसँग चाहिँ नि लगानी डबल ट्याक्स ट्रिटीहरू चाहिँ नि गर्ने हो भनेदेखि लगानीको चाहिँ छ नि एकदम धेरै सम्भावना छ। यहाँ त जताततै चाहिँ सम्भावनाहरू चाहिँ हामी देख्छौँ होइन। जस्तो यो फ्रान्समा 100 मिलियन चाहिँ टुरिस्टहरू लास्ट इयर आएका थिए, 100 मिलियन, 10 करोड। हामी कहाँ चाहिँ 1 मिलियन हो होइन। त्यो पनि हामीले चाहिँ कति वर्षको लक्ष्य राखेर चाहिँ नि पुरा गऱ्यौँ भने त्यसरी 50, 60, 70 मिलियन वर्षमा भिजिट गर्ने चाहिँ नि त सिटीहरू छन् संसारमा होइन। र हामी कहाँ चाहिँ छन् यति धेरै चिजहरू छ होइन। प्रकृतिले हामीलाई एउटा समुद्र नदिए पनि समुद्रको सट्टा चाहिँ यति धेरै चिज दिएकी छन् होइन। त्यो चाहिँ संसारभरिका चाहिँ मान्छेहरूको लागि चाहिँ असाध्यै राम्रो गन्तव्य चाहिँ नि नेपाल बन्न सक्छ होइन। यो हामी सबैलाई थाहा भएकै कुरा हो होइन, यसमा केही रिपिट गरेर भन्नु जरुरी नै छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ छ नि यहाँ लगानीको लागि सरकारले केही इनिसिएटिभहरू चाहिँ नि लिने, पोलिसी चाहिँ नि जुन बनेको छन् त्यसलाई चाहिँ सिङ्गल विन्डो पोलिसी बनाएर सहज हिसाबले लगानी गर्न आउने मान्छेहरूलाई कार्पेटै ओछ्याउने भन्ने चलन छ नि, त्यस्तो दिएर चाहिँ छ नि एउटा कसैले लगानी गर्यो भनेदेखि उसले भोलि चाहिँ नि फिर्ता नाफा कमाएर फिर्ता लैजान्छ भनेर हेर्नुभन्दा त्यसले चाहिँ कति यहाँ रोजगारी सिर्जना गर्छ, त्यसले चाहिँ यो आर्जन गरेकोले कति चाहिँ ट्याक्स चाहिँ उसले तिर्छ होइन। हामीसँग चाहिँ कति चाहिँ हेर्नुहोस् होइन, हाम्रो अर्थतन्त्र चाहिँ इम्पोर्टमा आधारित छ, त्यसमध्येको चाहिँ छ नि 5, 7, 10% चाहिँ छ नि यो निर्यात हुने चाहिँ चिजहरूलाई यहीँ प्रोडक्सन गर्न सक्यो भनेदेखि त त्यसले कति चाहिँ नि राम्रो चाहिँ पोजिटिभ इम्प्याक्ट दिन सक्थ्यो होइन। त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ।
यो हजुर व्यावसायिक क्षेत्रमा लामो समय रहनु संलग्न हुनुभएको छ होइन, सफल पनि बन्नुभएको छ। त्यसमा चाहिँ अहिले हजुरले त्यो साहित्यिक क्षेत्रमा जुन पुरस्कारको व्यवस्था गर्नुभएको छ, पद्मश्री पुरस्कार तथा सम्मान होइन, त्यो चाहिँ साहित्यिक क्षेत्रमा चाहिँ किन घोषणा गर्नुभयो होइन? अनि नाम पनि यो इन्डियाको पुरस्कारको सँग मिल्दोजुल्दो पनि छ यसमा, यसबारे अलिकति केही भनिदिनु।
साहित्य मेरो एकदम रुचिको विषय, स्कुल पढ्दाखेरिदेखि नै होइन। अनि साहित्य पढ्ने चाहिँ विशेष गरेर अब स्कुल पढ्दाखेरि चाहिँ अलिअलि निबन्धहरू यस्तो पनि मैले लेख्थेँ होइन। त्यो रुचिको विषय भएको हुनाले गर्दाखेरि यो चाहिँ साहित्यिक पुरस्कारको स्थापना गरेको। जहाँसम्म पद्मश्री छ नि त्यो पदमश्री हो, पदमपुरबाट चाहिँ नि जुन गाउँमा म जन्मेँ, हुर्केँ, बढेँ होइन, त्यो गाउँ नै अहिले बिलाएर गयो। त्यो पदमश्री भन्दा पद्मश्री त्यसरी चाहिँ बनेको हो र त्यो पुरस्कार चाहिँ नि भारतको कपी गरेर बनाएको होइन, मेरो चाहिँ जन्म गाउँ पदमपुरको चाहिँ सम्झनामा चाहिँ राखिएको हो। तर सुन्दाखेरि चाहिँ त अब पद्मश्री भएको हुनाले गर्दाखेरि एउटै नाउँ परेको जस्तो लाग्छ, तर चाहिँ यो त्यताबाट कपी गरेको चाहिँ होइन।
कतिपय युथहरूसँग इन्टरेक्ट गर्दा चाहिँ के भन्छन् भने अनि के चाहिन्छ पहिले जीवनको लक्ष्य के हो भनेर सोध्यो भने पैसा कमाउने हो भनेर भन्छन् कि। अनि यहाँ पनि पदमपुरबाट अब रुस जानुभयो, अहिले जर्मनीमा बेस भएर व्यवसाय पनि गरिरहनु भएको छ, पैसा पनि कमाउनु भयो होइन। अनि जस्तो यो ह्याप्पिनेस चाहिँ भन्छ नि पैसाले कतिको, किन पैसा कमाउने भन्दा खुसी मिल्छ भन्छन् कि, अनि कतिको पैसाले ह्याप्पिनेस मिल्दो रहेछ अथवा कुनै त्यस्तो क्षण पनि भयो कि जीवनमा कि पैसाले किन्न सक्नु भएन केही कुराहरू अथवा ह्याप्पिनेस, त्यस्तो कुनै अनुभवको आधारमा के बताइदिनुहोस्।
यस्तो छ, पैसा त अब छ नि, पैसा चाहिन्छ होइन, तर त्यो पैसा नै सबथोक चाहिँ होइन होइन। म चाहिँ नि मेरो आफ्नो व्यवसाय आफ्नो हिसाबले चलिरहेको छ, मेरो आफ्नो चाहिँ नि रुचिका चिजहरूमा पनि छ नि म ट्राभल गर्छु होइन, अनि अलिअलि चाहिँ लेखपढ पनि गर्छु। मानिस चाहिँ जिउने आफ्नो लागि पनि हो होइन, त्यही भएर पैसा चाहिन्छ होइन, तर त्यो सबथोक चाहिँ होइन, सबथोक चाहिँ त्यो होइन होइन। गीतामा भने जस्तै कर्म गर्नुपर्छ होइन, त्यो कहीँ सफलता मिल्छ कहीँ नमिले पनि चाहिँ छ नि एक हिसाबले एक रफ्तारमा चाहिँ त्यो जान्छ होइन, त्यसको पछाडि चाहिँ दौडिनु हुँदैन भन्ने मलाई लाग्छ है।
एनआरएनको अभियान त्यत्रो सुरु गर्नुभयो यहाँहरूले, एनआरएनमै फर्केर आउँदा अब अहिले खासै एनआरएनको 3-4वटा कमिटी छ कि अब हुन्छ नि जसले हार्छ उसले फेरि अर्को कमिटी बनाइदिन्छ होइन। अनि संसारमा नेपालीहरू सफल पनि भएका छन् व्यक्तिगत रूपमा, बिजनेसको क्षेत्रमा, अरू एकाडेमिक क्षेत्रमा पनि सफल भएका छन्। अन्त हामीले यहाँबाट हेर्दा चाहिँ कस्तो देखिन्छ भने नेपालीहरू युट्युब फुटेजहरू सर्ट्सहरू हेऱ्यो भने अनि यसो रक्सी खायो झगडा गऱ्यो, केही कार्यक्रम भयो भने अथवा अलिकति केही गरगहनाहरू प्रदर्शन गर्ने होइन, मतलब के सङ्गठित हुन चाहिँ नसक्ने हो कि क्या हो नेपालीहरू संसारभरि रहेका, अथवा यहाँले घुमेको आधारमा नेपालीहरूको स्ट्रेन्थ के पाउनुभयो?
अनि सङ्गठित त झन् अझ बढी छ हाम्रो चाहिँ छ नि, यो बरु यहाँ छैन होला होइन, टोल टोलको शुद्ध चाहिँ नि विदेशमा चाहिँ नि समिति देखाएको छु मैले, टोल टोलकै एउटा जिल्लाको चाहिँ छ नि। अनि जातीय त भइ नै हाल्यो हेर्नुहोस् होइन, पोलिटिकल पार्टीहरू मेजर पोलिटिकल पार्टीहरूको चाहिँ नि सबैको भातृ सङ्गठन छ। अनि यो सबै सङ्गठनहरू धेरै देखिसकेपछि अब यो सबैलाई चाहिँ जोड्ने एउटा केही चाहिँ चिज हुन्छ कि भनेर चाहिँ छ नि एनआरएन हामीले सबैको चाहिँ कमन, सबैको आफ्नो आफ्नो संस्था छ, सङ्गठित हुनु आफैमा चाहिँ नराम्रो पनि होइन जस्तो मलाई लाग्छ होइन। तर त्यति हुँदाहुँदै पनि चाहिँ छ नि जातीय हिसाबले क्षेत्रीय हिसाबले सङ्गठित भएको चाहिँ नि समुदायलाई एउटै चाहिँ छ नि कमन प्लेटफर्म बनाउँ भनेर नै एनआरएन चाहिँ नि बनाएको को स्थापना मुभमेन्टको चाहिँ सुरुवात भएको हो होइन।
र अब यो झगडाहरू यताउति भन्ने चिज चाहिँ छ नि, मैले अघि नै भने होइन, यो हामी कहाँ मात्रै होइन, अरू समुदायको पनि हुन्छ होइन। त्यही भएर नेपालीहरू मात्रै यस्तो गर्छन् भन्ने चिज चाहिँ पनि नि, अब यो अलिअलि अब खायो पिएको बेलामा होइन कतिपयको चाहिँ छ नि भित्र रिस उठेको होला, ती चिजहरू चाहिँ छ नि आउँछन्, त्यो सबै अन्त अरूको पनि आउँछ, यस्तो देखिन्छ होइन, त्यो नेपालीहरूको पनि हुन्छ। त्यो चाहिँ छ नि एकदमै यसलाई एकदम नेपालीहरूमा बढी हुन्छ भन्ने खालको चाहिँ मलाई चाहिँ लाग्दैन होइन।
अघि विकास र लगानीको कुरा आएको थियो, त्यतिखेर मलाई सरको यो एउटा जुन स्थानमा जे कुरा विकसित भएको छ त्यसलाई मासेर नयाँ कुरा सुरु गर्नुभन्दा भइरहेकै कुरालाई कसरी बढीभन्दा बढी व्यवस्थित गरेर राज्यले फाइदा लिन सक्छ त्यही नै बढी महत्त्वपूर्ण हुँदो रहेछ लेख्नुभएको छ लस भेगास घुमेपछि होला। अनि जस्तो हाम्रोमा अहिले एकदम भ्यू टावर विकास एकदम चर्चित छ नि होइन, त्यसलाई कसरी लिनुभएको छ हजुरले?
होइन, यो त अब हेर्नुहोस् नि, नेपाल यसै पनि चाहिँ छ नि थुम्का थुम्काहरू जताततै छन् होइन, भ्यू टावर त किन चाहियो र होइन, त्यो चाहिँ त छ नि एकदमै फजुल हो जस्तो मलाई लाग्छ। यो विकासको कुरा गर्दाखेरि एउटा प्रसङ्ग म सुनाउँछु है। केही वर्ष अगाडि यो क्यारेबियन क्षेत्रमा हामी पारिवारिक उसमा गएका थियौँ, अनि त्यहाँ चाहिँ यो हाइटीको एउटा लाबादी भन्ने टापुमा हामीलाई त्यो सिप चाहिँ नि लिएर गयो। त्यो सिपमा चाहिँ नि संसारको त्यति बेला, अहिले त त्योभन्दा यो सिम्फनी अफ the C भन्ने चाहिँ नि संसारकै सबभन्दा ठुलो सिप भनेको थियो, त्यो नै त्यति बेलासम्म 6-7 वर्ष अगाडि चाहिँ ठुलो सिप भन्थे, क्रुज लाइनर होइन। 7,000 मान्छे अट्ने एउटै जहाजमा क्या, त्यसमा के छैन होइन, एउटा चाहिँ छ नि गाउँै, मेरो पदमपुर गाविस चाहिँ नि 10-11 हजार थियो, त्यो एउटा जहाजमा चाहिँ 7,000 मान्छे हामी चाहिँ नि 10 दिनसम्म पानीमा घुमे थियौँ। र विभिन्न ठाउँहरूमा के गर्थ्यौँ भने दिउँसो एउटा चाहिँ नि टापु आइल्यान्ड क्यारेबियन टापुमा ल्याउँथ्यो, त्यहाँ दिनभरि घुम्न पाउँथ्यो, अनि त्यसपछि फेरि बेलुका जहाज अर्को गन्तव्यमा जान्थ्यो। र लाबादी भन्ने ठाउँमा चाहिँ नि टापु रहेछ क्या हाइटीको, त्यहाँ चाहिँ हामीलाई ल्यायो। त्यहाँ ल्याएपछि अनि त्यहाँ बाहिरै चाहिँ के लेखेको थियो भनेदेखि नि हरेक यात्रुलाई चाहिँ नि केही घन्टा 3-4-5 घन्टा त्यहाँ राख्ने हो होइन। त्यहाँ चाहिँ नि यो अब वाटर एक्टिभिटिजहरू छ होइन, जिप लाइनरहरू थिए, स्थानीय मान्छेहरूले रोजगारी पाएको छ 400-500 जना मान्छेले। अनि एकजना मान्छे त्यहाँ बसे बापत त्यो कम्पनीले 50 वर्षको लागि चाहिँ लिजमा लिएको रहेछ त्यो टापु। अरू चाहिँ छ नि यो हाइटीको अरू ठाउँबाट चाहिँ मान्छे आउनु नपाउने त्यो घेरिएर राखेको छ र त्यो टापुमा पर्यटकहरू मात्रै चाहिँ नि हाइटीमा फेरि सुरक्षाको पनि धेरै समस्याहरू रहेछ, अनि त्यो हिसाबले पनि होला। असाध्यै सुन्दर तट अनि जङ्गल पनि भएको त्यहाँ चाहिँ लाग्यो। अनि मैले त्यहाँ के लेखेको थियो भनेदेखि हरेक यात्रुलाई यो 4-5 घन्टा यहाँ राखे बापत चाहिँ नि यो क्रुज कम्पनीले $10 दरले हिसाब गर्दो रहेछ। मैले चाहिँ यसो हिसाब गरेँ, हामी 4-5 घन्टा त्यहाँ बसे बापत त्यो हामीलाई ल्याउने कम्पनीले 70,000 चाहिँ छ नि डलर त हाइटी सरकारलाई बुझायो नि होइन। भनेपछि विकास चाहिँ छ नि अब हुन्छ भनेदेखि होइन, त्यो ठाउँको विकास त भयो, रोजगारी पाएका छन् मान्छेले, त्यत्रो पैसा रिभेन्यू नै पायो राज्यले होइन। भनेदेखि हाम्रो पनि चाहिँ छ नि कुनै ठाउँहरूलाई हङकङलाई चिनले 150 वर्षसम्म बेलायतीहरूलाई चाहिँ ठ्याक्कै भने पनि भयो, दिएकै हो। मकाउ पनि त्यस्तै हो भनेदेखि नि कुनै एउटा दुर्गम क्षेत्र चाहिँ छ नि अरू एउटा मल्टिनेसनल कम्पनीलाई चाहिँ छ नि यहाँ गरी खाऊ भनेर चाहिँ छ नि उद्योग धन्दा खोला भनेर लिजमा दिए हुँदैन। हामी कहाँ यस्तो चाहिँ छ नि कुराहरू एकदम पेचिलो विषय बन्ला। तर मलाई चाहिँ हेर्दै जाँदाखेरि चाहिँ के लाग्यो भनेदेखि यसरी पनि चाहिँ हुँदो रहेछ त होइन। केही चिजहरू चाहिँ छ नि राज्यको चाहिँ युज नभएको चाहिँ क्षेत्रहरू होइन त्यो भाडामा लगाएर पनि हुँदो रहेछ त होइन। त्यही भएर चाहिँ छ नि विकासका चाहिने चिजहरूको चाहिँ एउटै ठ्याक्कै फर्मुला भन्ने हुँदैन। हरेक ठाउँमा हरेक ठाउँको चाहिँ छ नि नयाँ चिज अरूले गरेको, अब हामीले चाहिँ नि समुद्रको बिचहरूको चाहिँ नि खोलालाई बिच बनाएर चाहिँ गरौँ भनेर त त्यो मान्छे आउँदा पनि आउँदैनन्, त्यो सम्भव पनि हुँदैन। अलिअलि चाहिँ छ नि बिच जस्तो बालुवा ल्याएर हाल्यो भने बन्न त बन्ला, तर त्यो चाहिँ छ नि त्यहाँ मान्छे पर्यटकहरू त भोलि ओहिरिँदैनन् नि। हामीसँग जे छ त्यही चिजलाई चाहिँ छ नि विकास गर्ने हो भनेदेखि छ नि गर्न सकिन्छ। त्यही प्रसङ्ग मैले त्यहाँ लास भेगासको कुरा, त्यो एउटा मरुभूमि चाहिँ जस्तो ठाउँलाई होइन हराभरा चाहिँ गुलजार बनाएका छन् होइन। क्यासिनो अब त्यो नराम्रो चिज हो होइन भन्ने चलन छ, तर चाहिँ छ नि त्यहाँ विकास त भयो नि होइन।
अब अर्को बकेट लिस्टमा हो नेक्स्ट चाहिँ कुन हो? अब जीवा लामिछानेलाई कहाँबाट हामीले चाहिँ के अरे सोसियल मिडियामा फोटो हालिरहेको कहाँबाट देख्छौँ होला?
ए अहिले त हामी एक महिनापछि हामीहरू चाहिँ पूर्व सोभियत गणराज्य नेपालबाट केही बिजनेस साथीहरू हुनुहुन्छ हजुर, रुस अनि अजरबैजान, त्यसपछि जर्जिया, यो सोभियत जर्जिया र उज्बेकिस्तान, चारवटा कन्ट्री हामी चाहिँ 2 हप्ता चाहिँ ट्रिप गर्दैछौँ जुलाईमा। अनि त्यसपछि म अन्टार्क्टिका पनि यही साल गएको, मेरो चाहिँ प्लान आर्कटिक पनि यसपालि चाहिँ पुग्ने लक्ष्य छ डिसेम्बरसम्ममा, यो 2024 कि डिसेम्बर।
चाँडै हामीले अरू कुनै किताबहरू पढ्न पाउँछौँ।
म बिस्तारै लेख्छु होइन, अलिअलि फाटाफुट्टा लेख्ने मान्छे हो म, त्यस्तो प्रोफेसनल राइटर होइन, खालि सिकारु नै भन्छु म आफूलाई लेखनको क्षेत्रमा चाहिँ।
रसियामा त्यत्रो समय पढ्नुभयो, अब फिनल्यान्ड भनेपछि नोकिया, रसिया भनेपछि भोटका, कतिपय भोटका खाएर अनुहारमा हँसिलोपन आउँछ, यहाँको हँसिलोपन चाहिँ के हो, केबाट हो?
यो होइन, अब हँसिलो त हँसिलो पनि तपाईँले देख्नुभयो, त्यसको लागि धन्यवाद होइन। हामी सबैजना हाँसिरहेछौँ नि होइन, त्यही त। म चाहिँ धेरै एउटा कुरा चाहिँ के हो भने तपाईँले भन्नुभएको प्रश्नलाई अलिक सिरियसली एन्सर गर्दाखेरि चाहिँ छ नि, म चाहिँ नि त्यो टेन्सनहरू स्ट्रेसहरू चाहिँ छ नि प्रायः लिन्न होइन, त्यसले गर्दाखेरि पनि हो कि।
एन्सर नआएको भएर अनि रुसले भोड्कामा कुनै रुचि जगायो कि जगाएन?
ए होइन, ए त्यो भन्नुभयो भनेदेखि त म अकेजनली चाहिँ छ नि अब खायो होला, तर त्यस्तो चाहिँ छ नि एकदमै बेसरी नै चाहिँ त ड्रिङ्क गरिएन,
कागती मिचेर खानुपर्ने अवस्था
त्यस्तो चाहिँ भएन।
यति विविध क्षेत्रहरूमा यहाँको संलग्नता छ है, अनि त्यो हरेक क्षेत्रमा यहाँले आफ्नो पहिचान बनाउनु भएको छ र केही न केही रूपमा जे पाउनु भएको छ सोसाइटीलाई अथवा आफू बसेको ठाउँमा त्यहाँ कन्ट्रिब्युट पनि गर्नुभएको छ। ती सबै विविध क्षेत्रमा हामी जान सक्दैनौँ पक्कै पनि यो 1-1.5 घन्टाको प्रोग्राममा, तर त्यति व्यस्त व्यक्ति आज देश संसार चौतारीमा एउटा अतिथिको रूपमा आएर हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू सेयर गर्नुभयो। धेरै धेरै धन्यवाद, आभार छौँ हामी।
मलाई पनि आज यो डेढ घन्टामा तपाईँहरूसँग छ नि यो रुसदेखि लिएर मेरो बाल्यकालका अनुभवहरू सेयर गर्ने जुन अवसर दिनुभयो, यत्रो ठुलो, मैले वास्तवमा तपाईँहरू 10जना हुनुहुन्छ नि, 10जनासँग चाहिँ यसरी चाहिँ छ नि यो कुराहरू, त्यो पनि फेरि उसलाई क्यामेरालाई अगाडि राखेर गरेको अनुभव थिएन, अनि कुराहरू चाहिँ सेयर गर्न पाएँ, एकदम धन्यवाद।